र आज तपाईहरू कति खुसी हुनुहुन्छ म जान्दिनँ, तर आज म सिक्किम सरकारको मुख्यमन्त्री भएको नातामा म अति नै खुसी छु। किनभनेदेखि युमा माङको दर्शनको निम्ति, उहाँको आशीर्वाद लिनको निम्ति म खालि सरकारमा पुगेपछि मात्र या सरकारको मुख्यमन्त्रीको पदमा पुगेर मात्रै आएको होइन। म युमा माङको आशीर्वाद पहिल्यैदेखि नै लिने गर्थेँ र उहाँको आशीर्वादको कारणले गर्दा अनि तपाईँहरूको आशीर्वादको कारणले गर्दा, तपाईँहरूको सहयोगको कारणले गर्दा नै आज म सिक्किम सरकारको मुख्यमन्त्रीको पदमा छु। अनि जबदेखि म मुख्यमन्त्री भएँ त्यसै दिनदेखि म आफ्नो निम्ति होइन, म आफ्नो परिवारको निम्ति होइन, म आफ्नो शाखा सन्तानको निम्ति होइन, तर सम्पूर्ण दुःख परेका मानव जातिको निम्ति काम गरौँ, राज्यको निम्ति काम गरौँ, सिक्किमे गरिब जनताको निम्ति काम गरौँ भनेर म प्रण गरेर आज म काम गरिरहेको छ, जसमा तपाईँहरूको पूर्ण भरपूर सहयोग मैले प्राप्त पाएको छु। र यो ध्यान केन्द्रको कुरा गर्नुपर्दाखेरि जति बेला म विपक्षी पार्टीमा थिएँ, जति बेला सिक्किमको विभिन्न निर्वाचन क्षेत्रको दूर दराज ठाउँहरूमा, दुर्गम क्षेत्रमा मेरो पैदल यात्रा चलेको थियो, त्यति बेला पनि म यो ध्यान केन्द्रमा आएको थियो। त्यति बेला सानो एउटा कोठाभित्र युमा माङले हामीलाई उहाँले दर्शन दिनुभएको थियो र त्यति बेला मैले मनमा नै उहाँबाट आशीर्वाद लिएको थिएँ। मैले मनमा नै सोचेको थिएँ, भोलि सिक्किमे जनताले साँच्चै साथ दियो भनेदेखि, युमा माङको आशीर्वाद प्राप्त भयो भनेदेखि म सिक्किममा सिक्किमे जनताको निम्ति काम गर्छु र जति पनि दुःखमा परेका, अभावमा परेका जनताको निम्ति म काम गर्छु। जति पनि मैले विपक्षी पार्टीमा भएका बेला जति पनि मैले वचन दिएको थियो त्यो पुरा गर्ने काम गर्छु भनेर मैले त्यति बेला मनमा नै सोचेको थिएँ। किनभनेदेखि हामी कसैले पनि युमा माङको अघि या भगवानको अगाडि खुलेर सबैले सुन्ने गरेर कहिले पनि हामी आफ्नो कुराहरू भन्दैनौँ या माग्दैनौँ पनि, मलाई यो दियो त्यो दियो भनेर। तर मैले त्यति बेला सोचेको थिएँ, बस खालि मलाई आशीर्वाद दिनुहोस्, म सिक्किमे जनताको सेवा गर्न पाऊँ, सिक्किम राज्यको सेवा गर्न पाऊँ भनेर मैले आशीर्वाद दिएको थिएँ। त्यही आशीर्वादको कारणले गर्दा 4 वर्षको अन्तरालमा यो निर्माण भयो। सर्वप्रथम म युमा माङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको आशीर्वादको कारणले गर्दा यति छोटो अवधिमा यो कार्य पूर्ण भयो। अनि सम्पूर्ण सिक्किमे जनतालाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको आशीर्वादको कारणले गर्दा यो कार्य सफल भएको छ। अनि यो निर्माण गर्ने विभाग बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्टका माननीय मन्त्री अनि वर्तमानमा याङथाङ निर्वाचन क्षेत्रका माननीय विधायक अनि कन्ट्र्याक्टर दिलहाङ लिम्बुज्यू अनि निर्मल बजाजज्यूलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि हामी सरकारमा आएपछि जति पनि कामहरू गरे त्यो मनले नै गरेको छ। हामीले मन राख्नको निम्ति मात्रै गरेन। अब म पूर्व सरकारको त कुरा गर्न चाहन्न, तर यस संस्थाका, यस केन्द्रका अति आदरणीय अध्यक्ष महोदयले भन्नुभयो कि 2018मा यो ध्यान केन्द्र निर्माण गर्ने शिलान्यास त गरियो, तर शिलान्यास पछि जुन प्रकारको उहाँले वचन गर्यो त्यो वचन नै कटु वचन थियो है। उहाँले खालि 2019मा चुनाव आउन आँटेको थियो। त्यति बेला सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चेपिरहेको थियो। त्यति बेला खालि चुनाव टाल्नको निम्ति मात्रै यो खालि शिलान्यास गरेको थियो। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, सरकारले कुनै पनि कार्य गर्नभन्दा अघि, शिलान्यास गर्नभन्दा अघि या टेन्डर गर्नभन्दा अघि क्याबिनेटको एप्रुभल लिनुपर्छ अनि धनराशि पनि छुटाउनुपर्छ। तर यो कार्यमा यो मेडिटेसन सेन्टरको शिलान्यास त गर्यो या फाउन्डेसन स्टोन राख्यो पूर्व मुख्यमन्त्रीले, तर न त क्याबिनेटमा एप्रुभ भएको थियो, खालि टेन्डर मात्रै भएको थियो खालि, अनि न त धनराशि नै छुटेको थियो, धनराशि पनि छुटेको थिएन।
म त त्यो टेप बोक्नु पो आएको त आज।
तर पछिबाट 2019मा तपाईहरू सबैजनाको आशीर्वाद, यो युमा माङको आशीर्वादको कारणले हामीले सरकार बनायौँ अनि बनाउने बित्तिकै हामीले यो कार्य अब सुरु गर्नुपर्छ।
यो लाइभ हो।
यो केन्द्र खालि युवा धर्म मान्यहरूको निम्ति नभएर सम्पूर्ण मानव जातिहरूको निम्ति हुनेछ।
दसैँ टिकामा
यो केन्द्रबाट हाम्रा विभिन्न भक्तजनहरूले फाइदा पाउनेछ, हाम्रो मानव जातिले फाइदा पाउनेछ भनेर हामीले सोच्यौँ।
छोरी छोरी
तर 2020मा तपाईहरू सबैजनालाई थाहा छ कि वैश्विक महामारी कोभिड-19 सुरु भयो, त्यति बेला हामीले काम गर्न सकेनौँ।
जोडीहरू जम्मा गरेर
अनि 2021मा पनि दोस्रो लहरको वैश्विक महामारी कोभिड-19 थियो, तर पनि हामीले 2021मा नै हामीले यो कार्यको निर्माण क्याबिनेटमा पास गरेर अनि पहिला त्यहाँ टेन्डर गरेको रकम 4 करोड मात्रै थियो, अनि पछिबाट हामीले बढाएर यो कार्य थाल्नुपर्छ, यो शुभ कार्य हो, यो राम्रो काम हो, हामीले गर्नुपर्छ भनेर हामीले तुरुन्त हामीले सुरु गऱ्यौँ।
बेचेको पनि त्यही बेचेको पनि बिर्सेको कन्टिन्यू होइन होइन, तर अलिकति
अनि बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्टले पनि राम्रो प्रकारले अनि यहाँकै एकजना लोकल भाइ श्री दिलहाङ लिम्बुज्यूलाई हामीले दियौँ यो काम। पछिबाट उहाँले आफ्नो पार्टनर राख्नुभयो श्री निर्मल बजाजज्यू, र उहाँहरू दुईजनै मिलेर यो कार्यलाई 4 वर्षभित्रमा उहाँले निर्माण
मर्निङ सर। क्या सेवा कर सकता हूँ सर, बोलिए।
कार्य सकेर आज विधिवत उद्घाटन पनि भएको छ। म तमाम तपाईँ सबैजनालाई म धन्यवाद पनि दिन चाहन्छु। विशेष गरेर आजको युग 21औं शताब्दीको युग हो र आजको युगमा हामी कसैलाई पनि कुनै पनि कुरोको कमी छैन। कहीँ पनि जानु पर्यो भनेदेखि गाडी पनि छ, ट्रेन छ, फ्लाइट छ। तपाईँले अहिले नै तपाईँ दिल्ली पुग्न चाहनुहुन्छ भने पुग्न सक्नुहुन्छ। तपाईँले बिहान हाम्रो आफ्नो देशमा ब्रेकफास्ट खाएर लन्च विदेशमा पनि गर्न सक्छ। तपाईँहरूकोमा हर सुविधाहरू छ। तपाईँले पहिला जस्तो कसैलाई खबर पठाउनु पर्यो भने चिठी लेख्नु पर्दैन या कुनै पनि पोस्टमेन खोज्नु परेन, डाकमा गएर तपाईँले चिठीलाई हाल्नु पर्दैन।
यिनीहरू
आज त्यसको निम्ति वाट्सएप छ, विभिन्न प्रकारको छ, इन्स्टाग्राम छ, विभिन्न कुराहरू छ, हर सुविधाहरू के छैन।
भन्दाखेरि लोसार मनाउनु होइन, दसैँ मनाउनु देशभर छोरा चाहिँ
आज सिक्किमको सन्दर्भमा मैले बोल्नु पर्यो भने आज प्राय प्राय जस्तो सिक्किमका सरकारी कर्मचारीको आफ्नो आफ्नो गाडी छ, घरमा, घरको अगाडि छ।
क्रिएट गरेर चाडबाडमा अब
आज साँच्चै नै भन्नु पर्यो भने सिक्किमको सन्दर्भमा भन्नु पर्यो भने आज प्रत्येकको बस्ने घर राम्रो घर छ। अनि नहुनेहरूको निम्ति हामी घर निर्माण गर्दैछौँ 17,52,000को लागतमा सिक्किमको निम्ति आवास योजना। र आज हाम्रो 21औं शताब्दीमा आज हर सुविधा छ, हर खाँचो पुरा गरेको छ। तर पनि तपाईँहरूले आफैलाई छातीमा हात राखेर सोच्नुहोस्, हामी खुसी छैनौँ, हाम्रो केही न केही हाम्रोमा अपुरा छ, मलाई केही न केही नपुगेको जस्तो लाग्छ। कुनै पनि पोलिटिसियनलाई हेर्नुहोस्,
मैले चाहिँ अघि मेडिसनको पार्ट चाहिँ रेडी गरेर ल्याएको, त्यहाँदेखि चाहिँ यताबाट चाहिँ सोकिङ
पोलिटिसियनलाई हेऱ्यो भनेदेखि जनताले विधायक बनाउँछ, पार्टीले मन्त्री पनि बनाउँछ अनि मुख्यमन्त्री बनाउँछ।
मेडिसनको पार्टमा त्यहाँबाट चाहिँ
तर पनि यो एउटा पोलिटिसियनको टार्गेट भनेको त एउटा निर्वाचन क्षेत्रमा गएर चुनाव जितेर जनताको सेवा गर्नु हो।
त्यो
तर विधायक बनेपछि पनि मन खुसी हुँदैन, मन्त्री भएपछि पनि मन खुसी हुँदैन, अनि मुख्यमन्त्री भएपछि पनि मन खुसी हुँदैन। किन? यो आफ्नै कारणले गर्दा हो।
यो चाहिँ अब ओरिजिनलै राख्नु
हामी अरूको कारणले गर्दा दुखी हुँदैनौँ, हामी आफ्नो कारणले गर्दा दुखी हुन्छौँ। किन?
यो बेगा भन्ने हो कि यहाँ गुरुङहरूको उयो
आफ्नोमा गाडी छ अल्टो, तर अर्कोले फर्चुनर ल्यायो, अरे मेरो त अल्टो मात्रै छ, उसले त फर्चुनर ल्यायो, त्यहीँ दुखी भयो। आफ्नोमा दुई तले बिल्डिङ छ, अर्कोले 5 तले बनायो भने के भन्छ, अरे मेरोमा त दुई तले मात्रै छ।
त्यहाँ त उयो नै छ नि,
चारताले उसकोमा छ।
गोठ
त्यो खालके विभिन्न कुराहरूले गर्दा हामी आज दुखी छौँ। अनि यो अब बिमार भएको कुरा, कसैको हात काट्यो भने त दबाईले जाति हुन्छ, कसैको खुट्टा भाँच्यो भने पनि फ्र्याक्चर भयो भने त्यो हस्पिटल गएर जाति हुन्छ। तर मनभित्र पलाएको दुःखलाई कसरी चाहिँ हटाउन सकिन्छ भन्दाखेरि यही हो मेडिटेसन सेन्टरको मार्फत, विभिन्न धर्मगुरुहरूको प्रवचनको मार्फत, युवा माङको प्रवचनको मार्फत, उहाँको आशीर्वादको मार्फत हामी यो सबै कुराहरूलाई हामी दूर गर्न सक्छौँ, हटाउन सक्छौँ।
जाति पार्ने।
अनि हामी सबैजना भगवानलाई खोजिरहेको हुन्छौँ, भगवान कतै पाइन्छ कि भनेर। अनि भगवानलाई कति बेला खोज्छौँ त हामी? जति बेला आपत पर्छ। विद्यार्थी नानीहरूले कति बेला खोज्छन् भगवानलाई? जति बेला इक्जाम आउँछ त्यति बेला है भगवान मलाई पास गरिदियो, मन्दिर पनि जान्छन्, गुम्बा पनि जान्छ, चर्च जान्छ, सबैतिर जान्छ। अनि पोलिटिसियनहरू कति बेला जान्छ? जति बेला टिकट बाँड्ने बाँड्ने टाइममा, टिकट बाँड्ने बाँड्ने टाइममा चाहिँ मैले टिकट पाउनुपर्छ भनेर सबै जति भएका नभएका जति पनि छन् धार्मिक स्थानहरू, गुम्बा, मन्दिर, मस्जिद, सबै सबै देवी थानदेखि लिएर केही पनि छोड्दैन, सबै। अनि त्यहाँदेखि टिकट पनि पायो, त्यहाँदेखि जिताउनुको लागि भगवान्लाई गुहार गर्छ, गुहार, भगवान्लाई मलाई जिताइदिनुहोस्, म जित्नु पाऊँ भनेर। त्यसपछि जित्यो, त्यसपछि ल एमएलए पनि भयो, अब मन्त्री पाऊँ भनेर त्यहाँदेखि फेरि धुप धौड गरेको गरेको गर्छ। त्यहाँदेखि मन्त्री पनि पायो, त्यसपछि डिपार्टमेन्ट राम्रो पाउनुपर्छ भन्ने खोज्छ फेरि। यो खालि राजनीतिक हो, पोलिटिसियनको होइन, फेरि कर्मचारीको पनि त्यस्तै छ। मलाई प्रमोसन गरिदियो, म प्रमोसन हुनु पाऊँ, म डिप्टीदेखि जोइन्ट हुनु पाऊँ, जोइन्टदेखि एडिसनल, एडिसनलदेखि स्पेसल, स्पेसल सेक्रेटरी, सेक्रेटरी बनाए त्यहाँदेखि राम्रो डिपार्टमेन्ट। हामी त्यसो गर्छौँ। तर जुन दिन तपाईँहरूले सोचेका कुराहरू प्राप्त गर्नुहुन्छ त्यसै दिन तपाईँहरूले भगवान्ले भन्नुहुन्छ।
हो, रिन्चेनपोङको गुरुङको
आज तपाईँले भन्नुहोस्, हाम्रो पोलिटिसियन साथीहरू कति कति तपाईँहरूले भगवान्को ध्यान गर्नुहुन्छ र तपाईँले कतिको मान्नुहुन्छ?
गुरुङहरू
भगवान्ले कहिले पनि भन्नुहुन्न कि तिमीले मलाई जहिले पनि पूजा गर्नुपर्छ, तिमी जहिले पनि मेरो शरणमा आउनुपर्छ भनेर कहिले पनि भन्नु। भगवान्ले जहिले पनि भन्नुहुन्छ, हे मानव, तिमीले मानवको निम्ति सेवा गर, तिमी मानव हो, तिमी मानवको निम्ति सेवा गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ। त्यसै आज तपाईँहरू सबैजनाले हाम्रा माङहिम यानि युमा माङका केन्द्र कार्यकारिणी समितिको तर्फबाट मैले अभिनन्दन पाएँ, विभिन्न शाखाको तर्फबाट मैले अभिनन्दन पाएँ, विभिन्न ग्राम पञ्चायतको तर्फबाट मैले अभिनन्दन पाएँ, मैले नेपालबाट आउने अतिथिहरू है वा अतिथि भक्तजनहरूकोबाट मैले पाएँ, दार्जिलिङ कालिम्पोङबाट आउनुभएका भक्तजनहरू पाएँ।
देन्ताममा चाहिँ बेगा चाहिँ
अनि आज तपाईँहरूले मलाई अभिनन्दन गर्नुभयो, यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयबाट नै।
किनभने भेडा गर्नु त टाढो हुन्छ नि त, त्यस्तो लुगा लगाएर भेडा पनि नलेज मान्छे ठिकै हो।
तर म सोच्छु कि म आज सिक्किम सरकारको मुख्यमन्त्रीको पदमा छु, अनि यो पदमा किन भयो त म भन्दा म तपाईँहरूको निम्ति काम गर्नको निम्ति, सेवा गर्नको निम्ति। ल है तिमी चाहिँ गएर त्यहाँ गएर चाहिँ काम गर, सबैलाई बराबरी गर, कसैलाई पनि नछुटाइकन, आफ्नो शाखा सन्तान चेप्ने होइन, तर जो चाहिँ दुःखमा परेकाहरूलाई, जो पनि आपदमा परेकाहरूलाई अनि हाम्रो राज्यलाई राम्रो बनाउने काम गर भनेर तपाईँले मलाई पठाउनु भएको हो।
मगरको पनि त्यस्तै हो। मगर र गुरुङको चाहिँ साह्रो पछाडिको
आज मैले यो काम गर्नु पर्यो अनि मैले काम गरेँ।
मगरको त्यो अगाडि चाहिँ हो त्यो चाहिँ मगर।
यो मेडिटेसन सेन्टर निर्माण गर्ने काम गरे सरकारले। यो मैले गरेको होइन, यो तपाईँहरूले मलाई जहाँ पठाउनु भयो म त एउटा निभाउने व्यक्ति मात्रै हो। मलाई युमा माङले मलाई हटाएर यहाँ पठाएको, तिम्रो यति वर्षदेखि यति वर्षसम्म तिमीले यो सेवा गर, जनताको सेवा गर, है गरिब दुखीको हेरचाह गर भनेर मलाई पठाएको। त्यसले गर्दा मेरो कर्तव्य नै तपाईँहरूको सेवा गर्नु हो र यसमा मलाई कुनै प्रकारको त्यस्तो है तपाईँहरू अभिनन्दन दिनु पर्दैन, किनभने मेरो ड्युटी थियो, मेरो गर्नुपर्ने मैले काम थियो, मैले गरेको हो। र म आज साँच्चै त्यसले गर्दा मलाई त्यति मात्रै खुसी छ कि मैले चाहेको काम मैले गर्न सकेँ, मेरो नेतृत्वमा यो काम भयो र यसले सुविधा दिनेछ, सबै भक्तजनहरूलाई सुविधा दिनेछ भनेर म आज खुसी छु। अनि यसमा खालि कन्ट्र्याक्टरले, खालि डिपार्टमेन्टले, खालि मुख्यमन्त्रीले, खालि मन्त्रीले मात्रै होइन, तर तपाईँहरूको पनि भरपूर सहयोग छ। तपाईँहरू आउनु भएर विभिन्न सुझावहरू तपाईँले दिनुभयो होला। युमा माङले त झन् हर बखत उहाँले है हामीलाई सुझाव दिनुभयो, उहाँले यो गर्नुपर्छ, यो प्रकारले। आज कति सुन्दर भयो, कति सुन्दर भयो, कति राम्रो भयो। अलिकति तपाईँलाई डिफिकल्टिज भयो होला है। म मेरा साथीहरूलाई पनि हेर्दै थिएँ, घरि उठ्दै थियो, घरि बस्दै थियो, घरि यता सर्दै थियो उता, किन तपाईँहरू पलेटी मारेर बस्दा अलिकति असुविधा हुन्छ, पक्का हो, त्यति पनि असुविधा हो। तर यो कक्षामा, यो जुन चाहिँ गृहमा हामीले जुन आनन्द पाइरहेको छ, त्यो आनन्द अरू ठाउँमा पाउन सक्दैन। तपाईँले लाखौँ खर्च गर है, लाखौँ खर्च गर, करोडौँ खर्च गर, यो हलभित्र पाएको सुख है, मनको शान्ति हामीले कहीँ पनि प्राप्त गर्न सक्दैन। यही हो हामीले पाउनु पर्ने कुरा, यही हो शान्ति है। धनी अमिर मान्छेहरूले त आज उनले जे गर्दा पनि हुन्छ नि, तर आज उहाँहरू पनि दुखी छ त, भन्नुहोस् त, दुखी छ। किन दुखी छ त?
घुम्नु सक्नु
उसकोमा मनको शान्ति छैन। आज भारतको सन्दर्भमा कुरा गर्नु पर्यो भने मुकेश अम्बानी त अब उसकोमा के छैन ल भन्नुहोस् त, तर आज ऊ पनि दुखी छैन, ऊ खुसी छैन। आज उसले पनि त्यही खुसी राख्छ। त खुसी अनि भगवान भनेको चाहिँ खोज्नको निम्ति टाढा जान पर्दैन। खुसी अनि भगवान चाहिँ आफैभित्र छ, मनभित्रै छ। तपाईँले आफैलाई त्यो प्रकारले हेर्नुपर्छ, तर तपाईँहरूले आफैलाई त्यो प्रकारले चिन्नुपर्छ। अनि सबैभन्दा तपाईँले चिन्नुपर्ने कुरा, मलाई भन्छ कोही कोही बेला है, तपाईँ त जहिले खुसी हुन्छ, जस्तो कोही बेला पोलिटिकल सिचुएसन त्यस्तो हुन्छ, कोही बेला है तपाईँको त्यस्तो टेन्सन हुन्छ, पोलिटिसियनमा धेरै छिटो है तपाईँको आतिन्छ। तर दुनियाँ आतोस् म आतिँदिनँ, दुनियाँ आतोस् म आतिँदिनँ है। हुन्छ नि, सिचुएसन हुन्छ, विभिन्न सिचुएसनहरू आउँछ, विभिन्न त्यस्तो परिस्थिति आउँछ जो पोलिटिसियन अनि किन आतेको त भन्नुहोस् त, पोलिटिसियन
यो त हिजोको प्रोग्राम होइन दिदु? यो उता बराबको
किन आतिन्छ त? पोलिटिसियन किन चौकी जान्छ भनेर आतेको।
हिटर बालेको
केही भयो भने त मेरो चौकी जान्छ, सुन्नुहोस् है, त्यति बेला आतिन्छ। तर म किन आतिँदा? मलाई चौकी जाँदा पनि मतलब छैन, म यहाँ छु त मेरो निम्ति छैन है।
यो युमाको उयोहरू होला।
अनि मलाई सुर्ता छैन कि म मेरो घर बनाउनु पर्छ, मेरो होटेल बनाउनु पर्छ, मेरो छोरा छोरीको निम्ति पैसा कमाइराख्नुपर्छ।
युमा भनेको सुब्बाहरूको अब यहाँ राईहरूको बडे जस्तो।
म कहिले पनि सोच्दिनँ, म त्यो मेरो सोचको बाहिरको कुरा हो त्यो, म कहिले पनि सोच्दिनँ। आज हेर्नुहोस्, मलाई मेरो पापाले, आज पापा हुनुहुन्न, मेरो बाउ हुनुहुन्न है, उहाँ बितेर जानुभयो, मेरो आमा मात्रै हुनुहुन्छ।
यो के भन्छ, सुब्बाको चाहिँ एकजना लेडिज हजुर, सानो दिदी, सानो।
तर बाउले बनाएको घर मलाई काम लागेन, मैले तोडेर बनाइदिएँ। अनि मैले बनाएको घर मेरो छोरालाई काम लागेन, उसले पनि तोडेर बनायो। भनेदेखि मैले किन कमाइराख्नु, मैले किन चाहिँ होटेल बनाउनु, मैले किन आफ्नो शाखा सन्तान छोरा छोरीको निम्ति किन धन थुपार्नु? मेरो सोच अलग छ, अरू पोलिटिसियनको सोच अलग होला होइन।
उनीहरू त्यो उनीहरूको प्रोग्राम
पोलिटिसियनमा भन्छन्, अब मन्त्री हुँदा पनि भन्थे, होइन ए मन्त्री भयो तपाईँले यो गर्नुपर्छ, कमाइराख्नुपर्छ है, यो त गरिराख्नुपर्छ।
राई राईले नै बेसी छ राई।
म भन्थेँ, अहिले पनि भन्छ यो बिजनेस गर, त्यो गर, तपाईँले गरिराख्नुपर्छ, पोलिटिसियनलाई चाहिन्छ। अघि भगवान्ले जन्म दिएपछि हेर्ने काम पनि भगवान्को, भगवान्लाई भरोसा गर है, परमात्मालाई भरोसा गर।
त्यही कारण चाहिँ चामलिङको चाहिँ त्यो मान्छेलाई चाहिँ पहिला चाहिँ उयोहरू चाहिँ
ल भन्नुहोस् त, गरिबले पनि आफ्नो जिन्दगी जिएको छ, धनीले पनि जिएको छ। ल भन्नुहोस् त, आज धनीलाई यहाँ 1 करोड रुपियाँ दिएर, कसैलाई दिएर ल तिमीले 1 करोड खर्च गर भने कसरी गर्ने खर्च?
त्यतातिर राम्रो छ त्यतातिर नि।
ल भन्नु, पैसा चाहिन्छ, चाहिँदैन भन्ने होइन, चाहिन्छ हाम्रो जीविका।
होइन, उनीहरूको चाहिँ होइन।
तर गरिब पनि त्यसरी नै बाँचेको छ, धनी पनि त्यसरी बाँचेको छ।
अँ, थेरापीहरू गर्ने त्यो चाहिँ राम्रो गरेको कि अब त्यो जुन चाहिँ बट्यानको मेन अपरेसन उयो प्रवचन दिँदा पुरा कपाल दुख्दो रहेछ नानीहरू त रोएर आमाले त उयो गर्दो आँखा बन्द गऱ्यो भने आँखा बन्द गराउँदा चाहिँ अब उयो गर्छ होइन,
ठिक होला, तपाईँको गरिबको अलिक राम्रो, धनीको राम्रो घर होला, गरिबको अलिकति तपाईँको भत्किएको घर होला है। त्यसले गर्दाखेरि के छ भन्दाखेरि, यदि तपाईँ कति बेला चाहिँ दुखी हुनुहुन्न, तपाईँ कति बेला सुखी हुन्छ भन्नुहोस् त, तपाईँले आफ्नो निम्ति केही नसोच्नुहोस्, केही नसोच्नुहोस्। तपाईँले आफ्नो निम्ति बस म अरूको काम गर्छु, सेवा गर्छु मात्रै भनेर सोच्नुहोस्, कहिले पनि दुखी हुँदैन तपाईँ, कहिले पनि, कहिले पनि हुँदैन।
त्यही दबाईहरू गोटाइस हुन्छ नि त मैले।
र म चाहिँ त्यस्तो व्यक्ति हो कि म युवा माङको अगाडि नै भन्न चाहन्छु, म जहिले पनि भन्छु, कहीँ यो गर त्यो गर, अरे काप्चामा गोजी हुन्छ र तपाईँले जति पैसा कमाउनुहोस्, बिल्डिङ बनाऊ, सबै बनाऊ, तपाईँले मरेर जाँदा लगेर जान्छ र?
अँ, बिच बिचमा गीत गाउँछ हो। घन्टी घन्टीको आवाज होइन, घन्टी नै बजाउँछ, होइन, होइन, लामा हामी त्यो पुरै
काक्रोमा त केही पनि हुँदैन।
गरेकै गर भनिन्छ नि।
भनिन्छ नि, नाङ्गै जन्मियो नाङ्गै जानुपर्छ, नाङ्गै जन्मियो नाङ्गै मर्नुपर्छ।
त्यहाँदेखि पुरा कामले होइन,
आखिर लानुपर्ने त तपाईँको संस्कार हो है। तपाईँले कति सेवा गर्यो है बाँच्दाखेरि त्यो कुरा मात्रै तपाईँले लानु सक्नुहुन्छ। त्यसले गर्दाखेरि आज हेर्नुहोस् यो केन्द्र यहाँ आयो। अघि म मासँग कुरा गर्दै थिएँ, युवा माङसँग कुरा गर्दै थिएँ मैले। यो केन्द्रले खालि यो मेडिटेसन सेन्टर या ध्यान केन्द्रले खालि यहाँको भक्तजनहरूको निम्ति मात्रै यसले फाइदा भएको छैन, यहाँका तमाम गाउँलाई नै फाइदा भएको छ। गाउँलाई नै, यो वरिपरि सबै हाम्रो राज्यलाई नै फाइदा भएको छ। जति पनि अज्ञानतामा डुबेका धेरै व्यक्तिहरू, धेरै भाइ बहिनीहरूले यहाँबाट ज्ञान प्राप्त भएको छ, उहाँले जिउने बाटो पाएको छ। कोही भड्केको होला, कोही डिप्रेसनमा गएको होला, तर यस्ता जग्गामा आएर धेरै कुराहरू सिक्न पाउँछ, धेरै कुराहरू सिक्न पाउँछ, जान्न पाउँछ। यो कुरालाई तपाईँले ध्यान राख्नुहोला। अनि विशेष गरेर म तपाईँलाई भन्न चाहन्छु है, मान्छेले सबै तपाईँ यहाँ उपस्थित जति पनि भक्तजनहरू पनि हुनुहुन्छ, हाम्रो पोलिटिसियन साथीहरू पनि हुनुहुन्छ, हाम्रो सरकारी कर्मचारी वर्ग पनि यतापट्टि हुनुहुन्छ, तपाईँलाई कसैलाई पनि सोध्नुहोस् त, तपाईँहरू स्वर्ग जाने कि नर्क जाने भनेर सोध्यो भन्नुहोस् त, नर्क जाने कोही पनि छ भने हात उठाउनुहोस्।
त्यो पनि अब उनीहरूले त्यही रेगुलर सानो तर
नर्क कोही जानु छ भन्नुहोस्, कोही जानु चाहनुहुन्छ नर्क
अब उसले भन्छ कुनै कति माथिबाट चाहिँ अब आत्महत्या गरेको भिरमा हाम फालेको, तर केही भएन।
भन्नुहोस्, यतापट्टि भन्नुहोस्, म नर्क जान्छु भनेर भन्नुहोस्। कोही चाहिँ सक्नुहुन्छ?
यसो भन्छ खिचिकेरीमा आएर खिचिकेरीमा सुन्दैन
सबैलाई सोध्यो भने म स्वर्गै जान्छु, किनभने स्वर्गमा सुख छ है, अलौकिक सुख छ है, त्यहाँको वातावरण अर्को छ।
फेरि कहाँसम्म अन्त राईहरूलाई चाहिँ बेसी
तर स्वर्ग जानको निम्ति पनि हाम्रो जति हामीले लिएको है उमेर छ, हामीले बाँच्ने समय छ, त्यो स्वर्ग जाने काम पनि त गर्नु पर्यो।
गोरीलाई उयो आयो।
अब यतापट्टि बाँच्दाखेरि चाहिँ है, जति बेला बाँच्छ, जति बेला जीवित हुन्छ त्यति बेला चाहिँ नराम्रो गान्डा गर्यो, अरूलाई नराम्रो गर्ने, अरूमाथि केस गर्ने, अरूलाई है अनेकौँ गर्ने, तर स्वर्ग जान चाहने त भएन नि।
सुब्बाहरू पनि मेरो युवा भारत
एउटा त्यस्तै एउटा सानो कथा म प्रायः जसो भन्ने गर्छु, यो सान्दर्भिक लाग्छ होला आज।
अन्तर्गत भारत सरकारको युवा कार्यक्रम तथा
अघि युवा माङले पनि भन्नुहुँदै थियो कि मेरो यो भएन त्यो भएन, तर नहुनु पनि केही कारण हुनसक्छ है।
खेलकुद मन्त्रालय अधीनस्थ मेरो युवा केन्द्रका रूपमा 14 फरवरीदेखि 18 फरवरी 2025 सम्म दार्जिलिङमा
सरकारले यो दिएन त्यो दिएन भन्दैछ, पक्का होला सबैलाई दिनु नसक्ला सरकारले, कुनै पनि 100% त गर्न सक्दैन, त उसको पनि केही कमी होला भनेर हाम्रो युवा माङले भन्नुहुँदैन।
भएको थियो, जहाँ विभिन्न राज्यका कुल 70 युवा सहभागीहरूले थिए।
बडा मलाई बडा एकदमै घटमा गयो, एकदमै साँच्चै नै है मेरो मनमा लाग्यो।
उच्च सुरक्षा बल द्वारा आयोजित यस युथ संस्कार युथ
र एउटा घरमा एउटा आमा र छोरा बस्थे अरे।
state youth
छोरा साह्रै बदमास, साह्रै बदमास, साह्रै बदमास, एकदम नराम्रो काम मात्रै गर्ने, खालि नराम्रो काम गर्ने।
exchange प्रोग्राममा सांस्कृतिक झलक सहित राष्ट्रिय लोक नृत्य र गायन, अन्तर्क्रियात्मक
र उसले एक दिन अचानक आमालाई सोधेछ अरे, बुढी आमालाई, आमा स्वर्ग कसरी पुगिन्छ,
सत्र, अन्तर्क्रियात्मक सत्र, भाषा, वेशभूषा, स्थानीय खेल, योगा, कलामा सिक्किम र त्रिपुराका युवा सहभागीहरूले आदान प्रदान सहित तामाङ पढ्न सकिने होइन र माथि तल
स्वर्ग चाहिँ कसरी पुगिन्छ भनेर भन्दाखेरि आमाले जवाब दियो, अरे यो के भयो, मलाई के सोध्दैछ, अचम्म लाग्यो, बदमास केटाले स्वर्ग कसरी पुगिन्छ, यसो हेऱ्यो भने यो त स्वर्ग पुग्दैन, यो त बिचमै अल्मलिन्छ।
ए यस विशेष कार्यक्रमको
अब माघे मकर सङ्क्रान्तिको स्वर्ग पुग्यो अर्को कुरा हो है।
श्री तेन्जिङ दोर्जी भुटिया,
सुन्नुहोस् है, अब म भन्छु अलिअलि। अनि त्यसो भन्दाखेरि आमाले भने अरे स्वर्ग पुग्नु केही पनि छैन, इन्सानियतले स्वर्ग पुगिन्छ भन्यो अरे आमाले।
फेडरेसन अध्यक्ष श्री तेन्जिङ
इन्सानियत, इन्सानियत भनेको मानवता।
अध्यक्ष श्री तेन्जिङ दोर्जी भुटियाले मुख्य अतिथि बोलाउनु भएको थियो भने
हामी मानव भएर मानव जस्तो बाँच्नु पर्यो। मानवलाई के सिकाउँछ? तिमीले अरूलाई माया गर, अरूलाई सेवा गर, दुःखमा परेकालाई सहायता गर भन्ने कुरा हो। त्यो चाहिँ मानवता, ह्युमिनिटी,
पुर्याउनु भएको थियो भने विशेष ट्राफिक traffic Gangtok,
मानवताले, इन्सानियतले चाहिँ तिमीलाई स्वर्ग पुर्याउँछ भने। क्या त्यो दिनदेखि आमाको त्यो वचन सुनेपछि त्यो छोराले, त्यो केटाले यति राम्रो काम गर्न थाल्यो अरे, गरिबको, गरिब दुखीको सेवा गर्ने, बिमारीको सेवा गर्ने, हरेकै सेवा, खालि सेवा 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 सेवा।
BSP traffic Gangtok ट्राफिक दुईटा कसलाई दिने? विशेष BSP traffic Gangtok,
उसले आफ्नो लागि केही पनि सोचेन, केही पनि सोचेन र खालि सेवा गर्ने यस्तो राम्रो काम भयो।
traffic Gangtok BSP traffic Gangtok Shri Bimal Gurung र सरकारको खेलकुद तथा युवा मामिला
अनि एक दिन
ए।
विभागका अधिकारी श्री SB Subba, deputy director Norbu Tshering Bhutia भएको थियो।
माथिबाट उसलाई लिनु आएको छ, ल अब तिम्रो समय भयो, चल हामी सबैलाई लिनु आउँछ पक्का हो।
लेप्चाको त
है। भनिन्छ नि, भावीले लेखेको छालाले छेकेको कसैले पनि टार्न सक्दैन।
तर जब त अब
सुन्नुहोस् है, भावीले लेखेको, भगवानले लेखेको अनि छालाले छेकेको कसैले पनि टार्न सक्दैन। चाहे जस्तै फुटानी गर्ने मान्छेले पनि सक्दैन, जति नै धनवान मान्छे पनि मर्नु छ मर्छ मर्छ पक्का हो, त्यो 101% त्यो लेखेको मात्रै सही हुन्छ। र अब तिम्रो समय भयो, लो है जाऊ भनेर भन्यो, लिनु आयो। अब नभए त त्यस्तै धनी मान्छे लोभी मान्छे के भन्छ, होइन होइन मलाई एक हप्ता जस्तो राखिदेऊ न, एक हप्ता मलाई बचाइदेऊ। एउटा मान्छेले त्यसै भन्यो है, उसलाई लिनु आएछ
भुटियाको तपाईँले कसलाई दिनुभयो?
होइन, त्यो हामी
नि धनी मान्छेले।
ए
हो, अनि हामी बाँच्दाखेरि के भन्छ, पैसा पैसा पैसा, धन, बिल्डिङ है, प्रपर्टी भन्छौँ।
म त भुटिया पनि पो गर्ने होला
त्यो मान्छेको टाइम पुगेर आउँदाखेरि के भन्यो त्यो मान्छे, होइन मलाई एक महिना चाहिँ लु, मलाई बचाइदियो, एक महिना त मलाई समय दियो, म मेरो 50%
अस्ति आइरहेको थिएँ होइन।
ऊ भाइटिङको डेन्जरस टाइमै
प्रपर्टी तिमीलाई दिन्छु। अब माथिबाट आउने भने होइन हुँदैन, तिम्रो टाइम पुग्यो जाउँ, मलाई लु 15 दिन बचाइदियो, म 50% नै दिन्छु।
हजुर।
सुन्नुहोस् है, त होइन मानेन, माथिबाट आउने
अन्त उसको पार्टीमा राखेर अरूको पार्टीमा त हुन्छ।
कहाँ हुन्छ हुँदैन, तर मेन खास पार्टी मेन अरू त के यहीँ गर्दा चाहिँ उनीहरूले गरिहाल्छ नि मेन।
त अब उसको टाइम पुग्यो, लिनु आयो, अब दूत एजेन्ट आइहाल्यो, मलाई लु एकै दिन देऊ, मेरो जम्मै म प्रपर्टी दिन्छु, मलाई एकै घन्टा एकै मिनट देऊ, म जम्मै प्रपर्टी दिन्छु भन्दा मेरो प्रपर्टी काम लाग्छ, त्यो लाग्दैन। अनि त्यस्तो हुन्छ मान्छे क्या, जो चाहिँ लोभी हुन्छन्, जसले आफ्नो लागि सोच्छन् त्यो सोच्छन्।
भाइटिङ तपाईँको के तपाईँको निजी?
तर त्यो केटालाई लिनु आयो है, स्वर्गदूत लिनु आयो, त्यति बेला आएर लु तिम्रो टाइम हो, चलो केटो भन्दाखेरि चलो रेडी भयो। त्यो अरे छक्क पऱ्यो, अरे यो मानव यो के भएको, यो मानव अरू मानवको जान त छटपटिन्छ त, जानै मान्दैन, छटपटिन्छ, यो के भएको, यो त जानु लाग्दैछ यो भनेछ।
अब होइन हौ भाइ, अब त हुँदैन बुढो मान्छे।
जानु त जानु, यसले केही पनि सोधेको छैन फेरि। जाने भयो जानु त जाने, तर सोध्छ होला नि फेरि, मलाई स्वर्ग लाग्दैछ कि नर्क लाग्दैछ, त्यो पनि सोध्छ। अनि बाटोमा अचम्म लाग्यो अरे त्यो एजेन्टलाई, के स्वर्गबाट आएको लिनु आएको मान्छे लग्यो, अब उठाएर लग्यो, अनि स्वर्ग यसले केही सोधेको छैन। त्यति बेला भने तिमीलाई डर लाग्दैन? मलाई मर्न डर लाग्दैन? मलाई मर्न डर लाग्दैन। अनि तिमीले त मलाई सोधेको पनि छैन, तिमीलाई स्वर्ग नर्क कहाँ लाने सोधेको पनि छैन, होइन मलाई जहाँ पनि लग्यो मलाई फरक पर्दैन भने। तिमीलाई नर्क लग्यो भने, नर्क भने त तपाईँलाई थाहा छ, अनुभव गर्नुहुन्छ, देखेको त कसैले पनि छैन नि, देखेको त कसैले पनि छैन, यो अनुभव हो है। नर्कमा यस्तो हुन्छ त्यस्तो हुन्छ है, तपाईँको मान्छे काटिरहेको हुन्छ, मान्छेलाई तेलमा लगाइरहेको हुन्छ, यो है तपाईँको धर्मशास्त्रमा छ पक्का यो है, पुस्तकमा छ, थुप्रोमा छ, सबैमा छ। एकदम जलाइरहेको, पोलिरहेको, तेलमा हालिरहेको, यस्तो एकदम अनेकौँ त्यस्तो सिन। अन्त त्यो केटालाई भनेर अरे नर्क भनेको त तिमीलाई नर्कमा लग्यो भने भनेर त्यो केटाले भने अरे मलाई फरक पर्दैन।
के भएछ?
अनि केटो कस्तो हो, नर्क लान फरक पर्दैन भन्दैछ त, अनि कसरी तिमीलाई फरक पर्दैन भनेर सोध्यो। अरे मलाई किन फरक पर्छ, म नर्कलाई पनि इन्सानियतले म स्वर्ग बनाइदिन्छु भनेर, म इन्सानियत या मानवताले म त्यसलाई पनि म स्वर्ग बनाइदिन्छु, मलाई फरक पर्दैन। त्यसले गर्दाखेरि हामी जबसम्म हामी बाँच्छौँ तबसम्म हामीले मानवताको रूपमा काम गर्नुपर्छ। र सबैजनाले यो फिलिङ हामी सबैजनाले सोच्यौँ भनेदेखि हामी सबै यहाँ भएका, पृथ्वीमा भएका, ल हामी बाहिर नजाउँ, सिक्किममा भएका सबै बासिन्दाहरूले हाम्रो मानवताको हिसाबले सोच्यो भनेदेखि कुनै प्रकारको झैझगडा हुँदैन, कुनै प्रकारको आफ्नो प्रपर्टीको विषयमा पनि झैझगडा हुँदैन, कुनै प्रकारको झैझगडा हुँदैन। अनि त्यति बेला चाहिँ के हुन्छ, त्यति बेला राम राज्य हुन्छ, स्वर्ग त्यही हुन्छ। यो कुरा बुझ्नुहोस्। तर हामी कति बेला चाहिँ सेन्टिमेन्ट हुन्छौँ भन त, हामी कति बेला मानवता हाम्रोमा कति बेला जाग्छ भन्नुहोस्? छ है, जाग्ने टाइम पनि छ। जब चाहिँ मान्छे मरेर हामी लाससँग जान्छौँ नि है, लास है दफन गर्नको निम्ति जान्छौँ, या हामी तपाईँको चिहानमा जान्छौँ, लगेर जान्छौँ, त्यति बेला चाहिँ हामी सोच्छौँ आफ्नोलाई, छा झगडा गरेर के गर्नु, मरिने त रहेछ, के गर्नु, मैले बिचमा दाजुसँग बारीको केस गरेछ, अब गएर म विड्र गर्छु, मैले बिचमा मेरो श्रीमतीलाई कुटेछ, अब म गएर माफ माग्छु।
आमा उसको प्रोग्राममा चाहिँ पावर पुरा गएको एसकेएम सोसियल मिडिया।
सुन्नुहोस् है, यो भावना जाग्छ पक्का हो, किनभने त्यो रियलिटी देख्यो नि मान्छे मर्दो रहेछ भन्ने नि त्यो एउटा अनुभव हो।
तर है एसकेएमले चाहिँ नि
तर हाम्रो मानव जातिको त्यही हो प्रवृत्ति। त्यहाँदेखि त्यहाँ सबै हो, लास पनि दफन गर्यो, बुद्धिस्ट हो भने जलायो है, सबै गर्यो, सबै पुण्य सकेर आयो। बिस्तारै घरतिर आएपछि विड्र गर्ने त कहाँ गर्छ र, गर्दैन।
अब अहिले म कति 30 रुपियाँ होइन, इलेक्सनको टाइममा कि अब गयो भने 40जना जस्तो नयाँ हुन्छ चिन्ने।
फेरि भने तँलाई साला छोड्दै छोड्दैन है, यसको छोरा यति पढेको मेरो छोरा पनि पढाउँछु भन्ने हुन्छ है। त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि हेर्नुहोस्, आजको युगमा सब कुछ हाम्रोमा छ, तर हाम्रो यही शान्ति है, हाम्रो है तपाईँको त्यो कुरा छैन।
कलेज पढ्दै गरेको नानीहरू नि I कार्डहरू कस्तो हुन्छ फेरि? I कार्डमा त पासफोटो त आउनु पऱ्यो नि त। राणा
त्यही प्राप्तिको लागि आज धेरैवटा धनीभन्दा धनी व्यक्तिहरू आज सन्यासी बनेका छन्।
खाली माथि के भन्नु अब। हजुर,
धनीभन्दा धनी व्यक्तिहरू आज तपाईँको यसरी है युवा माङहरूको शरणमा परेका छन्।
त्यो त सक्नै सक्दैन नि,
उहाँले शान्ति खोज्नको निम्ति उहाँले के छ र भन्नुहोस् त?
सक्दैन नि। अब कि चाहिँ होइन, कि चाहिँ पैसै नदिने किन्ने हो।
अब शान्ति चाहिँ तपाईँको पैसाले किन्ने हो भनेदेखि त किनिहाल्थ्यो नि धनीले। अनि हाम्रो उमेर धनीले किन्नु सक्ने भए त गरिब मात्रै मर्थ्यो, धनी मर्थ्यो नि, हो कि भन्नुहोस् त? सबै इन्डियाको जम्मै तपाईँको उमेर चाहिँ मुकेश अम्बानीले किन्थ्यो, तर यो किन्न सक्दैन। यो यथार्थ हो। अनि यो यथार्थसँग हामी बाँच्नको निम्ति, हामी साँच्चै नै सुख प्राप्ति गर्नको निम्ति चाहिँ तपाईँले आफैलाई है, आफ्नो निम्ति होइन अरूको निम्ति गर्नुहोस् है। आफ्नो निम्ति मैले यो गर्नु पाएन, त्यो गर्नु पाएन भने टेन्सन हुन्छ तपाईँलाई, त्यो छोडिदिनुहोस्, छोडिदिनुहोस्। तपाईँले म अरूको निम्ति गर्छु, म जति पाउँछु अरूको निम्ति सेवा गर्छु भन्नुहोस्।
पार्किङमा चाहिँ अब उनीहरूलाई पब्लिसिटी नै चाहिन्छ त्यही भएर।
तपाईँ सेवा गर्दै जानुहोस्, तपाईँले प्राप्त गर्न सक्ने तपाईँको फल तपाईँले प्राप्त गर्छ है। त्यसले गर्दाखेरि म आज के भन्न चाहन्छु भन्दाखेरि आज यो शक्तिपीठ बनाउँदाखेरि जुन प्रकारले
खदालमा सहित केही अनुसारले तलब र काम प्रदान गर्दै
युवा माङले जुन आशीर्वाद दिनुभयो, अनि यो शक्तिपीठ यसै हेर्दा यो बिल्डिङ, यो तपाईँको सिमेन्ट, इँटा, रडले बनेको यो बिल्डिङ मात्र होइन अब है, यो एउटा ठुलो आस्थाको केन्द्र बनेको छ।
सो प्रकारले मेरो युवा केन्द्र गान्तोकद्वारा मुख्य अतिथि तथा विशिष्ट प्रतिनिधिहरूलाई स्मृति चिन्ह ट्रफी सम्मान जनाइएको थियो।
तपाईँले अनुभव गर्नुहोस्, म त्यति भन्न चाहन्न। दरबलाई तपाईँ हेर्नुहोस्, दरब भनेको एउटा रिमोट गाउँ थियो पहिला, रिमोट गाउँ हो यो है, एकदम है तपाईँको रिमोट गाउँ, एउटा पछौटे गाउँ थियो।
कार्यक्रमको दोस्रो चरणमा सो भयो युवा सहभागी केन्द्र विशेष विशिष्ट सत्य नेपालीका युवा मुख्य स्पिकर श्री नरेश छेत्रीले विशेष युवा प्रतिनिधिका लागि आफ्नो मन्तव्य
तर आज हेर्नुहोस्, आज यो गाउँ है कस्तो भएको छ तपाईँले हेर्नुहोस् न। अब डेभलपमेन्ट कतिको भयो, यहाँको जनताले कति सुख पाएको छ, कति चयन पाएको छ है। आज यो ध्यान केन्द्रको कारणले गर्दा, युवा माङको कारणले गर्दा, उहाँको आशीर्वादले गर्दा कतिको यहाँ है फलिफाप भएको छ तपाईँले अनुभव गर्नुहोस्।
यस्तै प्रकारले एनएसएस एउटा विशिष्ट प्रकारको युवा संरक्षक अर्जुन प्रधानले सामुदायिक विकास अनि युवा
आज कति पहिला कस्तो थियो, आज कस्तो छ तपाईँले अनुभव गर्नुहोस्। अनि कुनै प्रकारको आपदाहरू आयो भने पनि है उहाँको आशीर्वादको कारण यहाँ आपदा आउँदैन मलाई लाग्छ है। कहीँ पनि त्यस्तो जग्गाहरू छ जहाँ चाहिँ बेसी पोजिटिभ भाइब्स हो यो, this is the positive vibes भनिन्छ नि। अघि तपाईँको हाम्रो युमा माङले भन्नुहुँदै थियो कि यो केन्द्रमा आउँदाखेरि हामी केही शिष्टाचार, केही डिसिप्लिन है लिनुपर्छ, ताकि तपाईँको है त्यहाँनिर तपाईँको जाँड रक्सी खाएर आउनु हुँदैन, मासु खाएर आउनु हुँदैन।
कार्यक्रमको अनुष्ठान
मासु भनेको त अरूको हत्या गरेर खानु पर्यो नि है।
यसरी विशेष आमन्त्रण सहित मेरो युवा केन्द्र गान्तोकद्वारा आयोजित एनएसएसको युथ एक्सचेन्ज प्रोग्राम उद्घाटन कार्यक्रम सो सम्पन्न
मासु त्यसै खान पाइँदैन हल्का है, तपाईँको हातमा उडेको चिज पक्रेर मासु हुँदैन। कसैको ज्यान मार्नु पर्यो तब मात्रै मासु खानु पर्यो, तब मात्रै खान पाइन्छ है। हो भन है तपाईँको हेर्नुहोस्, हामी आज यो जुनीमा छौँ, हामी भन्न सक्छौँ, हामीलाई मार्न आउँदैछ भने पनि भन्न सक्छौँ, मलाई नमार, मलाई क्षमा गर भन्न सक्छौँ। मानव जातिले कोही पनि मार्न आउँदैछ भने पनि तँलाई मार्छु भने माफ गर, तिमीलाई कति पैसा चाहिन्छ म दिन्छु, मलाई क्षमा गर भन्नु। तर पशुले भन्न सक्दैन, पशुले भन्न सक्दैन। अब यो कुरा बुझ्नुहोस्। तर उसले अनुभव गर्न सक्छ। तपाईँले हेर्नुहोस् त, तपाईँले खसी यदि तपाईँले खसीलाई मार्नभन्दा अगाडि खसीको आँखामा हेर्नुहोस् त, आँसु हुन्छ कि हुँदैन?
मेरो युवा केन्द्र भारतको सिद्धान्त अन्तर्गत भारत सरकारको युवा कार्यक्रम तथा
तपाईँले हेर्नुहोस् न। तर हामीले यति हामी निर्जीव भएर है हामीले त्यसलाई मारेर हामी मासु खान्छौँ है। म पाप त भन्दिनँ, अब सबैले खान्छ नखाऊ भन्न सक्दैन, यो आफ्नो आफ्नो है तपाईँको आफ्नो आफ्नो हेबिट हो है त। तर तपाईँले एउटा ज्यान मारेर तपाईँको मारेर हामी खान्छौँ, तर उसले बुझ्छ मलाई मार्न आउँदैछ, मलाई मारेको निम्ति तपाईँको पतङ है तपाईँको त्यो गर्दैछ, अनि त्यहाँदेखि पानी पनि त सबै अनुभव हुन्छ। त्यति हो, बोल्न सक्दैन।
भारत सरकारको युवा
आज हामी बोल्न सक्छौँ नमार, तर भोलि अर्को जुनीमा हामी भोलि खसी भयो भने के भन्ने भन्नुहोस् त?
कार्यक्रम तथा खेलकुद मन्त्रालय अधीनस्थ
त्यो कुराहरू सबैले हामीले भन्नुपर्छ। र यही जुनीमा तपाईँले मानवताको काम गर्यो है, तपाईँको इन्सानियतको काम गर्यो है, अरूलाई सेवा गर्ने काम गर्यो, त्यो प्रभाव आउँदैन, त्यो परिस्थिति आउँदैन।
युवा कार्यक्रम तथा खेलकुद मन्त्रालय अधीनस्थ मेरो युवा केन्द्र गान्तोकले 14 फरवरीदेखि 18 फरवरी 2025 सम्म गान्तोकमा अन्तर्राज्य अन्तर्राज्य युवा आदान प्रदान कार्यक्रम।
त्यसले गर्दा मासु खाएर आउनु हुँदैन भन्ने कुरा उहाँले गर्नुभयो, बडा राम्रो कुरा। अनि जाँड रक्सी खाएर आउनु हुँदैन। कतिले सोच्छ ठिकै हो, जाँड रक्सी त ए मासु त नखाने ठिक हो, ज्यानमा मारेको हो, यो त पाप हो, तर यो रम रक्सी तोङ्बा खान त के को पाप हो?
गान्तोकमा अन्तर्राज्य युवा आदान प्रदान कार्यक्रम इन्टरस्टेट युथ एक्सचेन्ज प्रोग्राम आयोजन गर्यो, जहाँ त्रिपुरा राज्यका 327 युवा सहभागीहरूले भाग लिएका थिए।
यो त होइन, यो ज्यान त होइन, हो क्या? ज्यान त होइन नि। तर रक्सी खाएर आउनु हुँदैन भन्ने कुरा चाहिँ के हो त? जाँड रक्सी खाएर आउनु हुँदैन, सिगरेट बेडी खाएर आउनु हुँदैन भनेको यो नराम्रो लत हो।
उच्च सोच
तर किन चाहिँ एउटा सानो कथा छ, अलिकति तपाईँले अदरवाइज नलिनु होला। एक दिन एउटा गाउँमा एउटा लामा है, मैले लामालाई कसैलाई अङ्कित गरेर भनेको होइन, या एउटा भिक्षु भनौँ, तपाईँको बास माग्दै माग्दै गएछ अरे।
सहभागीहरूले भाग लिएका थिए। उच्च सोच र अवधारणासित आयोजित यस इन्टरस्टेट
तर त्यो भिक्षुलाई कसैले पनि दिएन बास। सुन्नुहोस् त, कसैले दिएन, कसैले दिनु मानेन। अब त्यस्तो हुन्छ बस्तीमा दिँदैन नि त। पहिला म जति बेला म छोटा सामदुङ प्राइमेरी स्कुलमा म जति बेला टिचर थिएँ, म 80, 90, 80, 81, 82 होला, 81, 82तिर, त्यति बेला छोटा सामदुङमा म जान साथ दैलो थुनिहाल्थेँ। म हिँड्दै थिएँ बाटोमा, दैलो थुनिहाल्थेँ। अनि त्यहाँनिर एकजना साग खाने दाजु पनि, त्यति रिमोट थियो त्यो जग्गा, भनौँ एकदमै पछौटे जग्गा थियो। अहिले त सिनियर सेकेन्डरी स्कुल भयो, बाटो भयो, डेभलपमेन्ट भयो। अनि त्यसरी गाउँमा कसैले पनि तपाईँको उसलाई मैले भनेको मासुलाई त हामी भन्छौँ यो पाप हो भनेर, तर हामी तपाईँको मद मदिरालाई भनौँ न, तपाईँको जाँड रक्सी रम बियर तोङ्बालाई चाहिँ किन चाहिँ हामी रिस्ट्रिक्सन गर्दैछौँ? सुन्नुहोस् है तपाईँ सबैजना, यो कस्तो चिज हो भनेर तपाईँले सुन्नुहोस्।
उच्च सोच र अवधारणासित आयोजित यस इन्टरस्टेट युथ एक्सचेन्ज प्रोग्राममा सांस्कृतिक झलकसहित राज्यको लोक नृत्य र गायन,
अनि केही गर्दैन, कहीँ पनि बास दिएन उसलाई, त्यो भिक्षुलाई। अनि अन्तिममा एउटा घरमा जहाँनिर एकैजना मात्रै लेडी थियो अरे, उसको हस्बेन्ड है तपाईँको खसिसकेको या देहान्त भइसकेको एउटा लेडी थियो।
इन्टरस्टेट युथ एक्सचेन्ज प्रोग्राममा सांस्कृतिक झलकसहित राज्यको लोक नृत्य र गायन, अन्तर्क्रियात्मक सत्र, भाषा, वेशभूषा, स्थानीय खेल, योगा,
त्यो लेडीले शर्त राख्यो अरे उसलाई, लामालाई, ठिकै छ तिमीलाई दिएन गाउँभरि बास बस्न, अनि तिमीलाई तिनवटा शर्त छ, तिनवटा शर्तमा तिमीले एउटा मान, त्यो एउटा मान भनेर एउटा तिनवटा अप्सन छ, त्यो तिनवटा अप्सनमा तिमीले एउटा मान्यो भने तिमीलाई म मेरो घरमा बास दिन्छु।
अन्तर्क्रियात्मक सत्र, भाषा, वेशभूषा, स्थानीय खेल, योगा, स्वच्छतामाथि सिक्किम र त्रिपुराका युवा
अन्त के हो भन अप्सनमा, लु ठिक छ भन, तिमी मेरो यहाँ घरमा बास बस्छ भनेदेखि तिमीले यो खसी मार्नुपर्छ, तब म त बास दिन्छु। एउटा भिक्षुको लागि खसी मार्नु त पाप हो, उसले मार्दै मार्दैन।
नृत्य र स्वच्छतामाथि सिक्किम र त्रिपुराका युवा सहभागीहरूले आदान प्रदान सहित एकता, मैत्री र सद्भावना एक सूत्रमा बाँधिएको देख्न पाइयो।
अरे बाबा म त कहाँ हुन्छ, म मार्दैन, यो हुँदैन, यो अप्सन म मान्दिनँ।
यस विशेष कार्यक्रमको उद्घाटन समारोहमा सिक्किम मार्केटिङ फेडरेसन सेन्फेडका अध्यक्ष श्री तेन्जिङ दोर्जी भुटिया मुख्य अतिथि रहनु भएको थियो भने
त्यसो भएदेखि तिमी पक्कै साँच्चै बस यहाँ बास माग्छ भने तिमी मसँग सुत्नुपर्छ भनेर। अनि त्यसो भन्दा कहाँ हुन्छ, म त भिक्षु हो, म कसरी हुन्छ है? कोही औरतसँग, फाल्टो औरतसँग सुत्ने, त्यो पनि उसको हस्बेन्ड है त बितिसके, कहाँ हुन्छ, हुँदैन, यो पनि पाप हो मेरो निम्ति, यो पापको कुरा हो।
युवा सहभागीहरूले आदान प्रदान सहित एकता, मैत्री र सद्भावना एक सूत्रमा बाँधिएको देख्न पाइयो।
अर्को अप्सन के हो भने अब दुईटा त मानेन, अब अर्को थर्ड अप्सन, लास्ट अप्सन हो,
यस विशेष कार्यक्रमको उद्घाटन समारोहमा सिक्किम मार्केटिङ
यदि तिमी बस्छौ भनेदेखि लु तोङ्बा खानुपर्छ भनेर। तोङ्बा खानु त पाप होइन, के हो र, त्यो त अन्न हो, पाप सबैको।
युवा सहभागीहरूले आदान प्रदान सहित एकता, मैत्री र सद्भावना एक सूत्रमा बाँधिएको देख्न पाइयो।
अब यतापट्टि बास पनि पाएन, अब आपद पर्नु आँट्यो, कहीँ छैन बास बस्ने।
यस विशेष कार्यक्रमको उद्घाटन समारोहमा सिक्किम मार्केटिङ फेडरेसन सेन्फेडका अध्यक्ष श्री तेन्जिङ दोर्जी भुटिया मुख्य अतिथि रहनु भएको थियो भने विशिष्ट अतिथिगणमा डीएसपी ट्राफिक गान्तोक पुलिस विभागका डीएसपी ट्राफिक गान्तोक श्री विमल गुरुङ, अतिथिगणमा डीएसपी ट्राफिक गान्तोक पुलिस विभागका डीएसपी ट्राफिक अतिथिगणमा पुलिस विभागका डीएसपी ट्राफिक गान्तोक श्री विमल गुरुङ, सिक्किम सरकारको खेलकुद तथा युवा मामिला विभागका डिप्टी डाइरेक्टर नोडल अफिसर श्री विष्णु सुब्बा, डिप्टी डाइरेक्टर
अब दुईटा अप्सन ठिक हो, पाप हो, एउटा पाप हो, दुइटै पाप हो। यसो सोच्यो अरे भिक्षुले, अब कसैले त मलाई बास दिएन भने म तोङ्बा खाँदा त केही हुँदैन, खाइहाल्छु। ल ठिक छ, म अप्सन माने, अब म तोङ्बा खान्छु भन्दै भयो। ठिक छ, लु माने, अप्सन भयो, रेडी भयो। तोङ्बा एक तोङ्बा खाएछ अरे, दुई तोङ्बा खाएछ अरे, तिम्रो खाँदा अब रक्सी खाने त्यस्तै हुन्छ नि, एकै पेग खान्छु ल भन्छ, साथी एकै पेग है, उसले कति पेग लगाउँछ लगाउँछ लु। अनि ड्राई डेको दिन हेर्नुहोस् त, सबभन्दा ज्यादा मात्ने मान्छे कहिले पाउँछ? ड्राई डेमा पाउँछ। ड्राई डे जति बेला यसपालि जोरथाङमा धेरै कचडा भएन नि, जोरथाङ मकर सङ्क्रान्तिमा एकदम केही भएन, ल एन्ड अर्डर केही एउटा झगडा केही भएन, किनभने त्यहाँ फ्री थियो जम्मा।
एसबी सुब्बा, डिप्टी डाइरेक्टर नर्बुचेन भुटिया प्रमुखको उपस्थिति रहेको थियो।
झन् तपाईँको त्यहाँ रिस्ट्रिक्सन 11 बजी भनेको भए त झगडा नै 11 बजीसम्म मात्रै रक्सी खान पाइने भयो, लगाउनुपर्छ भनेर घटघट पिइहाल्छ। सुन्नुहोस् है। अनि त्यो जाँड रक्सी खाने त एक पेग दुई पेग, अनि त्यो पनि एक तोङ्बा दुई तोङ्बा तिन बा खाँदै गर्छु, मातेछ अरे।
मानवीय युथ आइकन स्वामी विवेकानन्दको तस्बिरमा पुष्पगुच्छ सहित
सुन्नुहोस् है, मात्ने मान्छेको होस हुँदैन, हो कि न भन्नुहोस् त, होस हुँदैन। उसले गर्ने काम पनि गर्छ, नगर्ने काम पनि गर्छ।
मानवीय युथ आइकन स्वामी विवेकानन्दको तस्बिरमा पुष्पगुच्छ सहित दीप प्रज्वलन गरी सजावट।
भरे मातेपछि खसी पनि काटेछ अरे, अनि त्यो लेडीसँग सुतेछ पनि। त्यसले गर्दा सबैभन्दा मासु मांस खानुभन्दा पनि नराम्रो कुरा चाहिँ मद मदिरा खानु हो।
शाखा समिति हुँदै मेरी रियासत जलपाइगुडीका डिस्ट्रिक्ट युथ अफिसर श्री सौरभ बबुलले यस कार्यक्रमको पूर्ण राजनीतिक
यो जाँड रक्सी रम रक्सी खानु चाहिँ यो चाहिँ ठिक होइन, यो चाहिँ खानै हुँदैन है। यसले धेरैको परिवारलाई बर्बाद गरेको छ, धेरैलाई है नराम्रो बाटोमा लगेको छ। यो चाहिँ हामीले छोड्नुपर्छ। अनि एकदमै सिगरेट है, म तपाईँलाई आह्वान हुनु त कुनै प्रकारको रुल है, तपाईँको कुनै प्रकारको हामीले सरकारी आदेश निकाल्नु सक्दैन, यो इन्डिपेन्डेन्ट तपाईँको स्वतन्त्र है तपाईँको विचार हो। तर सकेभर तपाईँले यो तपाईँको सिगरेट बेडी योहरू खानु हुँदैन, किन यसले गर्दा तपाईँको स्वास्थ्यमा हानि हुन्छ है, धेरै तपाईँलाई नोक्सानी पर्छ। अहिले मजा होला, नोक्सानी पर्छ। देखेको हुन्छ, अघि युमा माङले पनि भन्नुभयो, सिगरेटको खोलमा हेर्नुहोस्, "Cigarette smoking is injurious to health" लेखेको हुन्छ है। अहिले त्यो लेखेको नबुझेर चाहिँ नक्सै टालेको हुन्छ है पुरा, र पनि खान्छ। अरे पढेकाले खान्छ है, फेरि नपढेका खाँदैन भयो, पढेकाले खान्छ। उसले इङ्ग्लिस बुझेर खाएको कि नबुझी खाएको? अरूलाई चाहिँ भन्छ नखाए यस्तो भन्छ, तर खान्छ। तर यो चिज राम्रो होइन। यसले गर्दा आज हेर्नुहोस्, सिक्किमको सन्दर्भमा कुरा गर्नु पर्यो भने आज हामीले सोच्नुपर्ने कुरा, हामीले चिन्ता गर्नुपर्ने कुरा चाहिँ सिक्किममा धेरै क्यान्सरको बिमारी छन्। क्यान्सरको यति विघ्न आउँछ, किन म त डे टु डे म है डिल गर्छु क्यान्सर। म डक्टर होइन है, तर मसँग सम्पर्क हुन्छ। यहाँ क्यान्सरको बिमारी केमो गर्दैछ, यो गर्दैछ, अपरेसन गर्नुपर्ने भन्ने कुरा मलाई रात दिन हुन्छ। म त 7 बजीदेखि 2-3 घन्टा त म बिमारी र स्टुडेन्ट नै भेट्छु, म विद्यार्थी र बिमारीलाई भेट्छु, उहाँहरूलाई काउन्सिलिङ गर्छु। तर हामीले आफै छ, बिमार भयो भने दबाई छ, अपरेसन छ, हस्पिटल छ, लानको लागि हामी तयार छौँ, पक्का हो। हामी तपाईँलाई सिक्किमे जनताको निम्ति, तपाईँलाई जो पनि गरिब जनताको निम्ति तपाईँलाई जहाँ पनि पुऱ्याउनु पर्ने हामी पुऱ्याउँछौँ, त्यसको लागि चिन्ता गर्नु पर्दैन। तर हामी बिमारी भएर हस्पिटलमा जानुभन्दा त बिमारी नहुन हामी। बिमारी नहुँदा चाहिँ के हुन्छ त भन्नुहोस् त? दबाई नै नखाउँ। त्यसले गर्दा यो नखानुपर्ने कुराहरू, यो नखानुपर्ने खाद्यान्न चिजहरू हो, यो जाँड, रक्सी, सिगरेट, बेडी, पान, गुटखा, यसलाई छोडिदिनुहोस्, छोडिदिनुहोस् है। आफै आफ बिमारी घटेर जान्छ, घटेर जान्छ। सुन्नुहोस्, अस्ति मैले मकर सङ्क्रान्तिमा एउटा तपाईँलाई मैले एनाउन्समेन्ट गरेँ, तपाईँलाई अनुरोध गरेँ, मैले आह्वान गरेँ कि हप्तामा एकपल्ट तपाईँहरूले फास्टिङमा बस्नुहोस्, फास्टिङमा बस्नुहोस्। आज तपाईँले महात्माहरूलाई हेर्नुहोस्, उहाँहरूले केही पनि खाँदैन, कहिले पनि बिमार हुँदैन। भन्नुहोस् त, कहिले बिमार महात्मा बिमार भएको सुनेको छ तपाईँले? उहाँहरूको है डाइटिङ चार्ट, केही पनि खानुहुन्न। हाम्रो त बिहान पनि खाएकै छ, दिउँसो पनि खाएकै छ, बेलुका पनि खाएको छ, खाएको खाएकै। तर एक हप्तामा एकपल्ट 24 घन्टा मात्रै तपाईँको है तपाईँले फास्टिङ गर्नुहोस् त। क्यान्सर भनेको त अनवान्टेड ग्रोथ हो नि, ग्रोथ नहुनु पर्ने ग्रोथ भएको, तपाईँको कुनै पनि बडीको पार्ट चाहिँ नचाहिँदो बढेको हो। अनि त्यसलाई मार्नका लागि तपाईँहरू 24 घन्टा मात्रै तपाईँहरू फास्टिङ बस्नुहोस् त, तपाईँको बडीको सेलले त्यो सेललाई खाइदिन्छ, तपाईँको भएको बडीको सेलले त्यो अनवान्टेड सेललाई खाइदिन्छ, क्यान्सरै हुँदैन। यति गर्दा के हुन्छ ल भन्नुहोस् त? यति गर्न तपाईँले कमिटमेन्ट गर्नुहोस् है, कमिटमेन्ट गर्नुहोस् त, तपाईँले आफैभित्र तपाईँले आफैलाई है तपाईँले मजबुत गर्नुहोस्, तपाईँ you can do. अनि मानव जातिले गर्न नसक्ने कुरा केही पनि छैन, केही पनि छैन, असम्भव, सम्भवै सम्भव छ भनिन्छ, इम्पोसिबल भन्ने कुरा केही पनि छैन, सबै छ। तपाईँले एउटा चार्ट बनाउनुहोस्, तपाईँले मलाई सोध्नुहुन्छ, कसैले भन्छ तपाईँ मलाई कतिजनाले सजेसन पनि गर्छ, तपाईँ अलिक सुत्नुहोस् है, सुतेन भने क्यान्सर लाग्छ भन्छ कतिले, त्यो भन्छ। तर अब हामीले आफ्नो लाइफलाई जस्तै खानपिन पनि तपाईँले 15 दिनमा तपाईँले हेबिट चेन्ज गर्नु सक्नुहुन्छ। हामीलाई कुनै पनि बानी चेन्ज गर्नुको निम्ति हामीलाई मानव जातिलाई चाहिँ 15 दिन लाग्छ। 15 दिनमा हाम्रो खानपिन चेन्ज गर्न सक्छौँ, हाम्रो लाइफस्टाइल चेन्ज गर्न सक्छौँ, सबै सक्छौँ। अनि तपाईँले कमसेकम तपाईँहरूले यस्तो खालको तपाईँको आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा हामी सरकारमा आएपछि हामीले जति सक्दो सबै धर्महरूलाई मान सम्मान गर्दै, हामी सबै जातीय सङ्गठनहरूलाई पनि त्यतिकै मान सम्मान गर्दै जति पनि गर्नुपर्ने कामहरू, भवनहरू बनाउनु पर्ने, मेडिटेसन सेन्टर बनाउनु पर्ने, कम्युनिटी हल बनाउनु पर्ने कामहरू हामीले गरेका छौँ है। त्यसै गरी त्यसलाई पनि तपाईँले उपयोगमा ल्याएर तपाईँले कमसेकम बिहान 1 घन्टा तपाईँले मेडिटेसन गर्नुहोस्, अनि तपाईँले पूजा आस्था गर्नुहोस् है। पूजामा शक्ति, भक्तिमा शक्ति छ भनिन्छ, साँच्चै हो तपाईँले हो। कालोलाई सेतो बनाउन सक्दैन पूजाले, तर है केही न केही आपद विपद आउँदैछ भने छड्काउन त सक्छ है। त्यो त हो पक्का, त्यो त पक्का हो। त्यसले गर्दाखेरि हामीले हाम्रो जति पनि आउने भावी पिँढी भाइ बहिनीहरू यो कुरा।
कुराहरूलाई संस्कार सिकाउनुपर्छ। आज के हेर्नुहोस् त, हाम्रो संस्कार कस्तो छ? हाम्रो यङहरू आउनु पर्यो नि त यहाँ यस्तो खालको केन्द्र, ध्यान केन्द्र, मेडिटेसन सेन्टरतिर त यङहरू आउनु पर्यो, विद्यार्थी नानीहरू आउनु पर्यो।
हरेक
तर तपाईँ हेर्नुहोस् त, गुम्बा मन्दिरमा को चाहिँ जाने गर्छ भन्नुहोस् त? अलिक उमेर पुगेकाहरू मात्रै जान्छ कि जान्दैन भन्नुहोस् त? उमेर पुगेकाहरू आउँछ। तर उहाँले सिक्नुपर्ने हाम्रो युवा जमातले हो है। अहिलेको समाजलाई कस्तो बनाउनु पर्ने उहाँहरूको हातमा छ नि। अब बुढापाका भनेको त उहाँले जिसकेको हो नि त, उहाँले बाँचिसकेको हो, उहाँले बाँच्नु पर्ने बाँचिसकेको, समाजलाई सेवा दिइसकेको हो है। तर उहाँहरू ज्यादा आउँछ। तर यस्तो ध्यान केन्द्र, मेडिटेसन सेन्टरतिर चाहिँ यङहरू आउँदैन। र हामीले पञ्चायतहरू, अति आदरणीय पञ्चायत, जिल्ला पञ्चायतहरू, हाम्रो माननीय विधायकहरूले पनि यसो यङहरूलाई ल्याएर केही न केही चाहिँ हामीले यो मेडिटेसन सेन्टरतिर, जस्तै दरापमा तपाईँको यति सुनौलो, यति नै पवित्र यो तपाईँको ध्यान केन्द्र छ है, दिव्यमानको ध्यान केन्द्र छ, यहाँ ल्याउनुहोस्, धेरै कुराहरू सिक्न सकिन्छ।
यो चरणमा रहेको देशी ट्राइपडको प्रमुख ट्राइपड अथवा सिक्किमका युवा शौकिन कलाकारहरूले रमाइलो संस्कार।
हामीले किताबी ज्ञानमा नले किताबमा नपाएको ज्ञानहरू हामीले पाउन सक्छौँ। यो कुरा तपाईँहरूले गरिदिनु म आह्वान गर्न चाहन्छु। र आज हेर्नुहोस्, यत्रो सबै सहज सुविधा छ। आजको नानीहरूले काम गर्नु पर्दैन। पहिला हामी स्कुल जाँदाखेरि घाँस काटेर स्कुल जानु पर्थ्यो, स्कुल जाँदाखेरि दुध बोकेर स्कुल जानु पर्थ्यो, विन्टरमा रोडमा काम गर्नु।
संस्कृतका
अहिले मैले त्यसो भन्यो भने पत्याउँदैन, तर म त तपाईँको प्रत्येक विन्टरमा 2 महिना छुट्टी हुँदा म रोडमा काम गर्ने म केटो हो।
लोक साहित्य अकादमी महामाई सभापद सहित केही प्रस्तुत गरी पार्टी भयो।
म रोडमा काम गर्थेँ, 4 रुपियाँ पाउँथ्यो मैले, 4 रुपियाँ। तपाईँले सोद्धा हुन्छ, सोरेङ बजारदेखि लिएर देउराली डाँडासम्म सफा गर्ने एडिसन ग्याङमा काम गर्थेँ, 4 रुपियाँ पाउँथ्यो। त्यो पैसाले युनिफर्म किन्थेँ, खाता किन्थेँ, किताब किन्थेँ, पढेको मान्छे। किन मेरो पापा स्कुल चपरासी हुनुहुन्थ्यो, उहाँलाई म सपोर्ट गर्थेँ है, यसरी म पढेको हो। तर अहिलेको नानीहरूले कसैले पनि, चाहे गरिबभन्दा गरिबको नानीहरूले पनि त्यति काम गर्नु पर्दैन, उसलाई सुविधा छ। गरिबहरूले पनि नानीलाई पढ्नको निम्ति प्राथमिकता दिन्छ, पुरा त्यो दिन्छ। तर पनि आज किन चाहिँ सुसाइड बढ्दैछ त? किन डिप्रेसन ज्यादा बढ्दैछ? हनाखोरी कसले सुसाइड गर्यो भने कसले? अनि सिक्किममा यो चिन्ताजनक कुरा छ। सिक्किममा साँच्चै हेऱ्यो भने धेरै सुसाइड केस हुँदैछ। अब बुढाहरूले पनि सुसाइड गर्छ। अस्ति एकजना टिम्बुरबुङमा मेरै गाउँमा एकजना रिटायर्ड टिचरले सुसाइड गर्यो, कुनै कसले सुसाइड गर्यो, यो खालको छ। अनि त्यो सुसाइडको त दबाई छैन नि त। सुसाइड नगर्ने दबाई खुवाउने भए त हामी सिक्किम सरकारले जम्मालाई खुवाइदिन्थ्यो। जसरी कोरोनाको भ्याक्सिन जस्तै सबैलाई लगाइदिन्थ्यो, भ्याक्सिनै बनाउन भए बनाउनु, त्यो होइन। त्यसको ट्रिटमेन्ट भनेको चाहिँ मेडिटेसन हो, यो ध्यान हो, अनि प्रवचन हो है।
हेलो,
यही सबै कुराहरूबाट हामीले पाउन सक्छौँ।
म त यहाँ अफिसमा के लाइभ सोचिरहेको छु।
र हामीले सोच्दैछौँ आउने बजेटमा हामी यो तपाईँको योगा एन्ड वेलनेसको निम्ति पनि हामी प्रत्येक स्कुलमा हामी अब सुरु गर्छौँ, एउटा करिकुलम नै सुरु गर्छौँ।
को बोलेको हौ? अनुप होइन?
जसरी आज भोकेसनल हामी पढाउँदैछौँ प्रत्येक स्कुलमा, त्यही प्रकारले हामी भोकेसनलकै रूपमा हामी योगा मेडिटेसनहरू गर्छौँ। अनि हाम्रो जति पनि धर्मगुरुलाई पनि हामी निम्तो दिन्छौँ। हामी विभिन्न तबका तह तबकाका है हाम्रो जति पनि हाम्रो धर्मगुरुहरू छ, विभिन्न है गुरुहरूलाई विभिन्न लिडर्सहरूले ल्याएर हामी दिन्छौँ। हामीले गए साल पनि हामीले चुनावभन्दा अगाडि पनि हामीले तपाईँको डाक्टर खानहरू ल्याएर हामीले गऱ्यौँ एउटा है तपाईँको काउन्सिलिङ दिने काम हो, मोटिभेट गर्ने काम हो है। आज हेर्नुहोस् त, बाँच्नको लागि मान्छेले कति दुःख गर्छ हेर्नुहोस्, कति हजार लाखौँ करोड खर्च गर्छ, लाखौँ करोड खर्च गर्छ, लाखौँ लाख गर्छ, तर कोही मान्छे आफ्नो जिन्दगी फ्याट्ट फाल्छ, त्यो खालके छ। यो चाहिँ हामी चाहिँ बेसी है हामीले सोचेर मनलाई कन्ट्रोल नगरेकोले गर्दा हो। हाम्रो मनलाई कन्ट्रोल गर्नुहोस्। भगवान पनि यहीँ छ, सुख पनि यहीँ छ, शान्ति पनि यहीँ छ। हेर्नुहोस्, आज तपाईँ कुनै पनि तपाईँको महात्माहरू मर्नको निम्ति किन तपाईँको उहाँहरू डराउँदैन? किनभने उसलाई केही छैन संसारमा बस्नु, किनभने उसले केही छैन, आफ्नो लागि केही सोचेको हुँदैन। कोही पनि रिम्बुचेहरूले केही सोचेको हुँदैन, आफ्नो लागि मेरो घर बनाउनुपर्छ, मेरो नानीलाई पढाउनुपर्छ, मेरो यो गर्नुपर्छ। उसले खालि मानव संसारलाई सोचेको हुन्छ। त्यसले गर्दा उहाँलाई कुनै प्रकारको कष्ट हुँदैन, मर्न पनि उहाँले प्राण पनि सजिलै त्याग गर्न सक्छ। त्यसले गर्दा हामीले अहिलेको यो 21औं शताब्दीमा हाम्रो किताबी ज्ञान त छँदैछ, तर हामीले यस्ता खालके ज्ञानहरू पनि प्राप्त गर्नुपर्छ, लिनुपर्छ, जसले हामीलाई धेरै अगाडि बढ्ने है तपाईँको ठुलो उत्साह दिन्छ, हौसला दिन्छ, शक्ति दिन्छ है। मैले पनि धेरैवटा मेडिटेसनहरू गरेको छु है। म पनि पहिला 2009मा म पनि पोलिटिक्स गरौँ नगरौँ, पोलिटिक्स गरौँ, मैले वास्तवमा पोलिटिक्स छोडिसकेको, म गर्दिनँ भनेको थिएँ।
लोक।
मैले पूर्व मुख्यमन्त्री त्यति बेला चामलिङ साहब हुनुहुन्थ्यो, 2009 को चुनावभन्दा अगाडि त म भोट उठ्दिनँ भन्ने मैले भने, मलाई टिकट नदिनुहोस्, म भोट दिँदिनँ।
कुनै पनि पोलिटिसियनले भोट दिन्छ भन्छ ल भन्नुहोस् त, कसैले पनि भन्दैन।
आनन्द दर्शाएका थिए।
म चाहिँ गएर भोलिन्टरीली भनेको, मलाई टिकट नदिनुहोस् यसपालि म उठ्दिनँ है, म अब आफ्नो घर बनाउँछु।
मुख्य अतिथिले उहाँहरूलाई बारम्बार केही टी सर्ट र कलम र क्याप प्रदान गर्दै शुभकामना जनाएको छ।
मैले प्रण गरेको थिएँ है, मैले जति बेला मन्त्री भएँ मैले प्रण गरेको थिएँ, म पावरमा हुँदा घर बनाउँदिनँ भनेको थिएँ मैले।
यसै प्रकारले जिल्ला केन्द्रीय गणतन्त्र नेतृत्वमा विशिष्ट अतिथिगणलाई स्मृति चिन्ह प्रदान गरेर सम्मानित गर्नुभयो।
म पावरमा हुन्जेल म घर बनाउँछु। मैले भने त्यति बेला चामलिङ साहबलाई भनेको मैले, अब मैले घर बनाउनुपर्छ, मेरो लागि पर्दैन, मेरो छोरा छोरीको निम्ति पर्छ भनेर भनेको थिएँ। तर मलाई टिकट दियो है। त्यसपछि बादमा उहाँ र मेरो मतभेद भयो, व्यक्तिगत मतभेद भयो, कुनै पनि है सैद्धान्तिक मतभेद भयो, व्यक्तिगत मतभेद होइन, सैद्धान्तिक मतभेद हो है। तपाईँको
कार्यक्रम नियमित
आइडियोलोजिकल डिफ्रेन्सेस भयो, मेरो कुनै व्यक्तिगत डिफ्रेन्सेस छैन है।
द्वारा मुख्य अतिथि तथा विशिष्ट अतिथिगणलाई
त्यसपछि म के गर्ने त, पोलिटिक्स गर्ने नगर्ने गर्ने नगर्ने भयो, म के गरौँ कसो गरौँ, यता मान्छे पनि आउने, मैले मन बनाइसकेको, म त गुम्बामा जान थालेको थिएँ, श्रीवेदम गुम्बामा म त गइसकेको मान्छे पुरा। अब मैले रिम्पोचेलाई पनि भनेको थिएँ, मैले रिम्पोचे मलाई चाहिँ अब लामा पढ्छु, मलाई चाहिँ लामा पढाउनु भन्दा पोलिटिक्स चाहिँ कसले गर्छ भन्नु त अहिले हुनुहुन्न है।
कार्यक्रमको दोस्रो चरणको शुभारम्भ नेसनल युनिटी विशेष छ।
उहाँले मलाई पोलिटिक्स गर, तिमी पोलिटिक्स गर, लामा हामी पढ्छु भन्थ्यो उहाँको रिम्पोचे।
प्रकार।
सुन्नुहोस् है, म त्यस्तो भने। अनि त्यसपछि मैले पनि बाटो चुन्नु पऱ्यो, म आफैलाई डिसाइड गर्नु सकेन।
कार्यक्रमको दोस्रो चरणको शुभारम्भ नेसनल विशेष
त्यसपछि म मेडिटेसन गर्न गएँ, म इगतपुरीमा म तपाईँको विपासना मैले 15 दिन गरेँ।
जसै प्रकार सिक्किमका
त्यसपछि मैले गरेँ होइन, मैले पोलिटिक्स गर्नुपर्छ, म सिक्किमे जनताको लागि पोलिटिक्स गर्छु, चाहे जस्तो आँधी बेरी आए पनि म चाहिँ पोलिटिक्स गर्छु जनताको निम्ति भनेर।
तथा मूल विषय श्री नरेश छेत्रीले विश्वमा यसै प्रकारले विशेष प्रोग्राम कार्यक्रमको विषय शिक्षक अर्जुन प्रधानले सामुदायिक
त्यसपछि त्यसै वर्ष 2009 मा त्यसपछि म 21 दिसम्बरमा मैले एनाउन्स गरेँ, अब म त्यति तिनताको सरकार है को विरुद्धमा म लड्छु भनेर हामीले प्रण गरेँ। त्यसपछि अनेकौँ विघ्न बाधाहरू आए म माथि, अनेकौँ अडचनहरू आए, म जेल जानु पनि पर्यो, तर मलाई जेल पनि मेरो निम्ति स्वर्ग जस्तै पक्का हो।
विकास अनि यसरी विशेष कार्यक्रम यसरी केन्द्र द्वारा आयोजित इन्ट्रेस्टिङ युथ
के अरे मैले आफैले के सोचेर मेरो म त जहाँ पुगेँ त्यस्तै बताउँछु तपाईँलाई। फर्स्ट तपाईँले सोध्नुहोस्, तपाईँलाई आज म ढाँटेको होइन, युमा माङको अगाडि मैले ढाँट्नु छैन। अब कुनै पनि जेलमा जाँदाखेरि तपाईँको जेलको है तपाईँले सोचेको होला त्यहाँ बेड हुन्छ, यो त पोलिटिसियनले बेड दियो भने, तर जेलमा जाँदा सुत्ने चाहिँ सिमेन्टको हुन्छ, सिमेन्टको हुन्छ, 2 बाई 7 को हुन्छ, 2 फिट बाई तपाईँको 7 फिटको सिमेन्ट हुन्छ।
यसरी विशेष कार्यक्रम केन्द्रका।
अनि त्यहाँ ओछाउने एउटा प्रोफाइल हुन्छ, त्यसपछि माथि कालो कम्बल हुन्छ, सिरानी हुँदैन। अनि लु भन्नुहोस् त, पहिलो दिन गएको निन्द्रा लाग्छ त्यहाँ? लु भन्नुहोस् त, निन्द्रा लाग्दैन। तर म जाँदाखेरि म करिब करिब 7 बजे पुगेको थियो। त्यहाँदेखि मेडिकल टेस्टहरू भयो, मलाई त्यहाँ मेडिकल अफिसरले त मलाई आजै जानुहोस्, तपाईँ यहाँ नबस्नुहोस्, तपाईँ हस्पिटल जानु।
त्यो जाने वास्तवमा तपाईँलाई
होइन, म बस्न आएको, म बस्छु भनेर गएँ। म करिब करिब जेलभित्र पुग्दा, सेलभित्र पुग्दा म 8 बजेको थियो मेरो। 8 बजी त्यहाँदेखि त्यहाँ अब जेलको नियमअनुसार रोटी है, अब जेलको रोटी कस्तो हुन्छ तपाईँले हेर्नुहोस्, अब भन्दिनँ है। जेलको रोटी थियो, एकदम चिसो रोटी थियो, त्यो रोटी र म चिया खाएँ। त्यहाँदेखि मेरो कुरा सुनेको थियो होला, अब पिएस गोले आउँदैछ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष जेलमा आउँदैछ, थुप्रो पर्खिरहेको रहेछ।
श्री नरेश छेत्रीले
त्यो सेल चाहिँ कस्तो थियो भन्दाखेरि सेल विभिन्न प्रकारको हुन्छ, सेल यस्तो हल पनि हुन्छ, थुप्रो 50-60 जना बस्ने पनि हुन्छ है। अनि सेल एउटा कन्फाइनमेन्ट सेल हुन्छ, त्यो चाहिँ तपाईँको त्यहाँ चाहिँ एउटा एउटा एकजना कैदी एक एकवटामा बस्छ। मलाई चाहिँ कन्फाइनमेन्ट सेलमा राखेको थियो। कन्फाइनमेन्ट सेल भनेको बाहिरबाट पनि गेट, एउटा त सेलभित्र जाने गेट, त्यसपछि त्यो जुन बिल्डिङभित्र जाने गेट, त्यहाँदेखि त्यो बिल्डिङभित्र पसेर आफ्नो आफ्नो ठाउँमा एकदमै बदमास है, एकदमै हिनेस क्राइम गर्ने कैदी जस्तो मलाई राखेको थियो त्यो।
और मेरे साथमा यहीँ उपस्थित कि मुझे खालि रातको समय में कि ये हो।
अनि धेरैजना कतिजना 8वटा 10वटा सेल थियो, 10 जनामा 7 जना चाहिँ रहेछ त्यहाँ, मसँग 8 जना भयो, 2 जना हस्पिटलमा रहेछ, त्यहाँदेखि पर्खिरहेको रहेछ।
वो बढ़िया था और बहुत तो क्या कि ये बहुत रहेछ।
अनि सानो टिभी, अनि एन्टिना नभएको टिभी, खालि वायर मात्रै, अन्त वायर मात्रै भएको, तार मात्रै भएको टिभी, यस्तो साधारण छ एकदम, तपाईँको त्यो केही पनि नबुझ्ने
यसरी विशेष कार्यक्रम
त्यो तो
झिरिरी मात्रै त्यस्तो टिभी हेर्दै रहेछ। त्यहाँदेखि गफसप भयो। त्यहाँदेखि म 10 बजीतिर, 10-11 बजीतिर सुत्यो होला।
वो मेरा क्यापिटल
सुतेपछि निन्द्रा नलाग्नु पर्ने हो नि त मलाई है, तर म जस्तो सुत्यो त्यस्तै बिताएछु।
वो कैपिटल हो।
भोलिपल्ट बिहानै जब सिटी बज्यो त्यति बेला मात्र उठेको। म चिन्ता गरेँ नि, यदि म चिन्ता गरेर ला अब म त भोटमा उठ्नु नपाउने भयो, म त अब पोलिटिक्स नपाउने भयो, म एक वर्ष यहाँ मेरो परिवारदेखि छुटेर गएँ भनेको भए त म त टेन्सन हुन्थ्यो नि।
अनि युवा पिँढीका माध्यमबाट बुझाउन
और वहाँ का एकेडमी जो हो जो
It's okay, म आएको बस्छु बस। अनि मैले त्यसैलाई नै मैले पोजिटिभ लिएर मैले जेलभित्र काम गरेँ र जेलभित्र मैले 50,000 भन्दा ज्यादा मैले मान्छे
पढ़ाए।
यसरी विशेष।
भेटेँ। कसरी भेट्छ लु भन्नुहोस् त, 50,000 भन्दा ज्यादा है मैले हाम्रो कार्यकर्तालाई भेटेँ। धेरै कार्यकर्ता आएर रुन्थ्यो है, धेरै रुन्थे, म पनि रुन्थेँ, मलाई त्यस्तो हुन्थ्यो। अनि म एउटा त्यस्तो तपाईँको होला, म जेलबाट जब जब निस्किनु आँट्यो म है, मेरो टाइम भयो, है 2017 को 10 तारिक अगस्तमा म गएको, त्यसपछि 2018 को अगस्त आइपुग्न आँट्यो। नभए त खुसी हुन्छ नि मान्छे, ए म निस्किनु भयो अब भने हा हा हो, तर मलाई झन् दुःख लाग्न थाल्यो मलाई, अब मेरो निस्किने दिन भयो, मेरो रिलिज हुने दिन भयो, किनभने म त्यो इन्भाइरोमेन्टसँग म बचेँ र मैले धेरै त्यहाँभित्रबाट काम गरेँ, धेरै कैदीहरूलाई मैले सिकाएँ पनि, धेरै कुरा सिकाएँ, कतिलाई निकाल्ने काम गरेँ, कतिलाई सपोर्ट गर्ने काम गरेँ मैले धेरै। त्यसले गर्दा मैले त्यो ठाउँलाई पनि, जेल त नर्क हो, तर मैले नर्कलाई मेरो जात भनेको त मानव हो नि। म जहिले पनि भन्छु मेरो जात छैन, मेरो जात भनेको मानव हो है, मेरो धर्म भनेको सेवा हो, बस म त्यसैमा है म लीन भएको छु र मैले भनेको पनि छु।
ए नेपाली हो कि त्यसपछि 6 बजे यता प्रोग्राम हुन्छ।
मैले आज युवा मानको अगाडि पनि भन्छु, कुनै पनि पोलिटिसियनले आफ्नो रिटायरमेन्टको एनाउन्समेन्ट गर्दैन, तर म एउटा हो, मैले रिटायरमेन्टको एनाउन्समेन्ट गरिसकेको छु कि म दुई टर्म मात्रै म मुख्यमन्त्री गर्छु भनेर भनेको छु। मेरो दोस्रो टर्म हो, त्यसले गर्दा म 29सम्म मेरो मनले आयो 29सम्म यो बुढो गर्ने रहेछ, अब यसले त गर्दैन होला काम, होइन, झन् ज्यादा गरेर 29देखि म कोही पनि है मेरै पार्टीबाट, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीबाट नै कसैलाई म जिम्मा दिएर म पार्टीको पदभार चाहिँ लिएर म काम गर्छु, किनभने झन् राम्रो भन्दा राम्रो लाग्छ रहेछ। म त्यो पोलिटिसियन होइन, म चाहिँ मरिन्जेल खुट्टा नदार्जिलिङ गर्ने मान्छे होइन, म पनि एउटा सीमा तय गरेर अरूलाई मौका दिनको निम्ति मैले गरेको छु, मैले प्रण गरेको छु। अनि झन् यो दोस्रो कार्यकाल त म झन् राम्रो काम गर्ने। अब 23 तारिक, 24 तारिक, 25 तारिकदेखि मेरो जन भेटघाट कार्यक्रम छ। अनि मैले मेरै निर्वाचन क्षेत्रबाट मैले थाल्नुपर्नेछ, किनभने मलाई रिरक निर्वाचन क्षेत्रबाट जिताएको हो। त्यसले गर्दा म जन भेटघाटको कार्यक्रम ती 3 दिन प्रत्येक निर्वाचन क्षेत्रमा गर्दैछु र यो बजेट सेसनभन्दा अगाडि सबै निर्वाचन क्षेत्र आउन सक्ने मैले कोसिस गर्दैछु। र हिजो चाहिँ हाम्रो 15 तारिकको दिन हाम्रो कोर्डिनेसन मिटिङ थियो, हाम्रो जम्मै माननीय मन्त्रीहरूसँग अनि माननीय विधायकहरूसँग, माननीय हाम्रो सल्लाहकारहरूसँग सँगै अनि मुख्य सचिव अनि हाम्रो क्याबिनेट सेक्रेटरीदेखि लिएर सबै सेक्रेटरीसँग थियो। अब जति पनि तपाईँहरूको काम है, अहिले के छ भने सिस्टम, अब तपाईँहरूको एमएलएको तपाईँले जानुहुन्छ, एमएलएले सिएम लेखेर पठाउनुहुन्छ, सिएम सुन्नुहोस् है, जम्मै सानोभन्दा सानो कुराको सिएम। अब त्यो सिस्टम हुँदैन, अब तपाईँहरूकै एमएलएले डिपार्टमेन्टमा तपाईँहरूलाई पठाउँछ। मैले डाइरेक्सन दिएको छु कि अब जनताले एमएलए को रिकमेन्ड आएपछि पनि काम गर्नु, खालि बुढोको रिकमेन्डेसनले सिएमकोले भन्नु पाउँदैन भनेको छु मैले त्यही मिटिङमा। यो मिटिङमा तय भएको छ। त्यसले गर्दा मैले चाहिँ मेरो डिपार्टमेन्टमा आएको मेरोमा आउँछ, जस्तो म फाइनेन्स समाल्छु, म रिमेन समाल्छु, अनि माननीय मन्त्री पनि यहाँ हुनुहुन्छ, दुईजना मन्त्री, माननीय विधायकहरू हुनुहुन्छ। तपाईँहरूको जुनै पनि कुरा छ तपाईँले डाइरेक्टली डिपार्टमेन्टमा दिने, डिपार्टमेन्टले काम गर्नै पर्छ। मेरो जतिको रिकमेन्ड चल्छ तपाईँहरूको पनि त्यति नै चल्छ। सिएमको चाहिँ बेसी चल्ने, एमएलए को कम्ती चल्ने, चल्दै नचल्ने होइन। अब जति पनि यहाँ गभर्मेन्ट अफिसरहरू हुनुहुन्छ, कसैले पनि बुढोकोबाट ले सिफारिस भनेर एमएलए को सिफारिसलाई इग्नोर गर्छ भने हामी फेरि त्यसमा चाहिँ कानुनी कारवाही त भन्दिनँ, हामी डिपार्टमेन्टल एक्सन चाहिँ लिन्छु। कानुनी कारवाही त हुँदैन, हुनसक्छ सस्पेन्ड हुनसक्छ, टर्मिनेट हुनसक्छ, किनभने ऊ पनि इलेक्टेड हो, म पनि इलेक्टेड हो। त्यसले गर्दाखेरि त्यही प्रकारले तपाईँले काम उहाँहरूको पनि त्यतिकै माइने राख्नु पऱ्यो नि त। विधायक भनेपछि त विधायक इलेक्टेड हो, मुख्यमन्त्री पनि इलेक्टेड हो, खालि इलेक्टेड भएर मात्रै मुख्यमन्त्री भएको, उहाँहरू उहाँ एमएलए हो, मन्त्री हो। उहाँले जति पनि पठाउँछ उहाँले सही रूपमा तब डाइरेक्टली। अब चाहिँ कुनै ट्रान्सफर भयो, अब जस्तै गेजेटेड पोस्टको त मैले गर्नुपर्छ, अनि जस्तै तपाईँको अनि बिमारीको म हेर्छु, बिमारीको लागि त्यहाँ बिमारी पनि बुढो डिपार्टमेन्ट होइन, बिमारीको म डाइरेक्ट डिल गर्छु, अनि पढ्ने नानीहरूको लागि डाइरेक्ट डिल गर्छु, अनि सानो सानो झोडाहरू जति मुख्यमन्त्रीको कोषबाट हुने त्यो म गर्छु। अनि तर अरू चाहिँ अब डाइरेक्टली तपाईँहरूले सेक्रेटरीकोमा माननीय विधायकहरूले पनि तपाईँले डाइरेक्ट रिक्वायरमेन्ट गरेर एसएम नलेखेर तपाईँले डाइरेक्टली डिपार्टमेन्टमा पठाउनुहोस्। नभए एसएम लेख्दाखेरि मेरो साह्रै व्यस्त हुन्छ भरे उसले एसएम खोज्दा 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 हुँदैन। त्यही कारण यो अब अलिकति पावर डिसेन्ट्रलाइज भनौँ न, पावर डिसेन्ट्रलाइज गरेर काम गरौँ भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र आज पनि धेरैजना है अब मलाई भेट्नको निम्ति आउनुभएको छ, तर म है यही कार्यक्रम जनभेटघाट कार्यक्रमको है समय लिएर नै आउँछु, किन आज मेरो अरू पनि काम छ। म दुईटा जग्गामा फेरि जानुपर्नेछ, मेलियाचिङ, त्यसपछि टाँसेजिङ, त्यसपछि फेरि गान्तोक फर्किनुपर्नेछ है। त्यसले गर्दा फेरि 21 तारिकको दिन हाम्रो विधानसभा पनि छ। त्यसले गर्दा तपाईँहरूको जति पनि काम हुने अब सिस्टमबाट नै हुन्छ र तपाईँहरू सबैजनालाई जति पनि भक्तजनहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो सिक्किमभित्रका भक्तजन त छँदैछ, तर हाम्रो आज हाम्रो समक्षमा नेपालबाट पनि आउनुभएको छ तपाईँहरू धेरैजना, अनि भुटानबाट पनि आउनुभएको छ तपाईँहरू धेरैजना, अनि हाम्रो छिमेकी राज्य पश्चिम बङ्गालको दार्जिलिङ कालिम्पोङबाट पनि आउनुभएको छ। तपाईँहरू सबैजनालाई हाम्रो सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस्तै खालको सम्बन्ध होस् है। अनि विशेष गरी हामी सिक्किमका विभिन्न शाखाहरूबाट आउनुहुने है जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई पनि म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माध्यमबाट हाम्रो समाजमा धेरै है तपाईँको संस्कारहरू राम्रो भएर जानेछ भन्ने मलाई लाग्छ। अनि यही काम हामी सबैले मिलेर गरौँ। पोलिटिसियन, तपाईँहरू समाजसेवकहरू हुनुहुन्छ, सेवीहरू हुनुहुन्छ, आदरणीय पञ्चायतगण, जिल्ला पञ्चायतगण, सबै कर्मचारीहरू मिलेर काम गरौँ। अनि विशेष गरेर मैले भनेको छु, अघि म बिहान आउँदा पनि मैले एउटा पेट्रोल पम्पमा मैले एसडिएमलाई भने, अब जम्मै पेट्रोल पम्प भनेको चाहिँ त्यो जग्गा हो जहाँ चाहिँ टुरिस्ट पनि उहाँहरू उत्रिन्छ, उत्रेर त्यहाँनिर टोयलेट बस्न सक्छ, सर्ट टोयलेट पनि बस्न सक्छ, लङ टोयलेट हो। तर त्यो पेट्रोल पम्पको टोयलेट चाहिँ मैला छ भने चाहिँ त्यो टुरिस्टले चाहिँ कस्तो उत्यो लिएर जान्छ भन्नुहोस् त, त्यसको अगाडि चाहिँ कस्तो हाम्रो सिक्किमको नक्सा चाहिँ कस्तो लिएर जान्छ। त्यसले भनेको छु, आज डिसी साहब यहाँ हुनुहुन्छ, गेजिङ जिल्लाका डिसी साहब पनि हुनुहुन्छ, एसडिएम साहबहरू हुनुहुन्छ। अब त्यस्ता कुराहरू चेक गर्ने चाहिँ तपाईँहरूको जिम्मा हो। यदि कुनै पनि पेट्रोल पम्पमा म झुकाई झुकाई आउँछु, म अहिले झुकाई झुकाई आउँदैछु पेट्रोल पम्पमा, यदि मैला छ भने म त्यो पेट्रोल पम्प बन्द गरिदिन्छु पक्का। अब चाहिँ अनि अफिसमा पनि यदि मैला छ जहाँ है एकदमै सफा छैन, तपाईँको यो गर्नु। पहिला त सफा बसौँ न हामी, हाम्रो सफा गरौँ मन, तब त मन सफा हुन्छ होइन। अनि यो व्हाइट उहाँले जस्तै युवा माङले पनि व्हाइट किन, this is the symbol of purity होइन, उहाँले प्युरिटीको सिम्बल हो है, शुद्धिकरणको सिम्बल हो। भनेपछि हामी किन नगर्ने त भने गरौँ न। अनि हाम्रो बानी बेहोरा पनि हुनु पऱ्यो नि त। अब हामी चाहिँ जतासुकै अनि हामी पनि अब यो पान खाएर आएको नि खाऊ, पान नखाऊ भन्दिनँ है, म त खान्दिनँ, तपाईँहरू खाँदा म भन्दिनँ, त्यो त म कसैलाई रिस लाउन सक्दिनँ, तर नखाएको चाहिँ राम्रो। तर पान खाए यता यता पान खाएको यसो अब चाहिँ त्यो चल्दैन। अब कहीँ पनि यदि गभर्मेन्ट इम्प्लोइजले पान खाँदैछ, खाँदा हुन्छ, तर प्रपरली डस्टबिनमा लगाएको छैन भने चाहिँ हामी एक्सन लिने हो। अनि हाम्रो डिस्ट्रिक्ट कलेक्टर्सहरूको पर्फर्मेन्स चाहिँ हामी यहाँबाट बुझ्छौँ है कतिको एक्टिभ रहेछ। डिस्ट्रिक्ट कलेक्टरको चाहिँ होल एन्ड सोल पावर हुन्छ, उसले जे पनि गर्न सक्छ, उसले सस्पेन्ड पनि गर्न सक्छ।
होइन, यहाँ हात्ती सोचौँ
एकछिन मेरो त्यसो भए पर्खिनु एकछिन, यो 4 मिनट म यति घुम्छु भयो, त्यहाँदेखि जान्छु।
त्यसै कारण डिस्ट्रिक्ट कलेक्टर भनेको है। अनि उहाँले चाहिँ यो कुरा चाहिँ गर्नुपर्छ, नत्र भने हेर्नुहोस् अफिस हेर्छु, अफिस नै मैला पनि कुन हेर्छु त्यही मैला।
जाँदैन, 4 मिनटमा त काम सक्दैन क्या यता।
अरे बाबा, तब कसरी मैलामा बस्ने मान्छेको सोच कसरी सफा हुन सक्छ? अनि त्यसले गर्दा त आज जनता जाँदाखेरि सुन्नुहोस् त, हाम्रो अफसर कति पुरा गाली गर्छ नि, त्यसको टोयलेटतिर जानुहोस्, त्यो टोयलेट पक्का मैला हुन्छ, पक्का हो कि भन्छ, राम्रो प्रकारले भन्दैन नि हाम्रो कतिजनाले, कहाँबाट हो छैन भोलि भन्छ। अनि भन्नु पऱ्यो नि त, जब स्यालेरी खाएपछि कहाँबाट आउनुभयो तपाईँ, के कामले आउनुभयो, यो काम ठिक छ है, एकछिन बस्नुहोस् है म गरिदिन्छु, फलाना अफसर त छैन म गरिदिन्छु नि, म भनिदिन्छु, फोन अहिले फोनबाट गर्नु भइहाल्छ त अनि फट्ट। त्यो हुनु पऱ्यो नि, त्यो एटिच्युड चाहिँ चेन्ज गरौँ हामीले। यो केही साह्रो छैन, 15 दिनमा चेन्ज भइहाल्छ, केही हुँदैन। जति जति फल फल्यो त्यति पो झुक्छ त हौ रुख त। फल फल्नु थाल्यो भने त हाम्रो त माथि गइसकेको हुन्छ त अप्पै। ल भन्नुहोस् त, हो कि होइन? फलेको रुख चाहिँ झुक्छ भन्छ नि, त्यो चाहिँ हो। तपाईँलाई भनेको जति ठुलो भयो त्यति नै निहुरेर काम गर्नु। अनि निहुरिँदा मात्रै भेटिन्छ केही कुरा भेट्ने पनि। तपाईँले पैसा कहीँ टिप्नु पऱ्यो, सुनको केही झरेको छ, निहुरिनु पऱ्यो कि परेन भन्नु त? यस्तो गरेको मान्छेले भेट्छ, निहुरेकै मान्छेले भेट्छ तल। अनि हाम्रो पोलिटिसियन त झन् निहुरिनु पर्यो, हो कि होइन? तब अर्को पालि चाहिँ निहुरिनु पर्दैन, नभए त फेरि पुरा दिनुपर्छ फेरि। यसमा हेर्नुहोस् त, हामीले 2019देखि 24सम्म हामीले पुरा काम गरे, सेवा गरे। मैले भने सोरेङमा नोमिनेसन म क्याम्पिङ गर्न आउँदा हराउँछ पनि हराऊ, म गएन क्याम्पिङमा। अनि त्यसपछि रिनकमा पनि नोमिनेसन गरेको जाँदै गएन। लो भन्नुहोस् त, जिता त अन्त, लो भन्नुहोस् त। त्यसले गर्दा त्यो चाहिँ हेर्नुहोस्, अहिले 50 रुपियाँमा हुने काम चुनावको समयमा चाहिँ 5000मा पनि हुँदैन। 50,000 नै गर्नु, 50 रुपियाँले नै गर्ने कोसिस गर्नु। अहिले तपाईँहरू ठुलो भयो, यताउति भयो भने त्यो चाहिँ पछि साह्रो पर्छ एकदम, त्यसको रिजल्ट। त्यसले गर्दा अहिलेदेखि झुक्नु थाल्नुपर्छ। झुक्यो भनेदेखि ए नदिउ भन्दा पनि कम्ती राम्रो छैन खै भन्छ, के भन्छ, खै दिउँ भने पनि पार्टी त मनपर्छ नि, तर खै हामीले कहिले त भेटेन म एमएलए हुँदा भन्ने चाहिँ नहोस् न पोलिटिसियन। अनि अफसरमा पनि त्यही होस् न, अफसर पनि कोही पनि ट्रान्सफर हुँदाखेरि डेलिगेसन आओस् न, हामीलाई फलाना अफसर चाहिँ ट्रान्सफर नगरिदिनुहोस् है, हाम्रो राम्रो छ भने डेलिगेसन आउँछ नि कोही अफसर, खुसी लाग्छ त्यति बेला। तर कोही कसैको चाहिँ उल्टा डेलिगेसन आउँछ, यसलाई चाहिँ झट्टै ट्रान्सफर गरेर अब यसले कम्ती दुःख दिएन भन्छ। अबदेखि चाहिँ यसो नहोस् है लु, सबै अफसरको चाहिँ डिमान्ड होस्, हामीलाई यहीँ राख्नुपर्छ यहीँ भनेर बरु हडतालै गरोस् अफिसमा, यो अफसर ट्रान्सफर हुँदा चाहिँ स्ट्राइक भयो। अब हाम्रो डेन्जोङमा साहब आउनु भएको छ यहाँ डिसी ट्रान्सफर हुँदाखेरि चाहिँ डिस्ट्रिक्ट यो डिएसी चाहिँ स्ट्राइक हुनु पऱ्यो नि त यहाँ, तब मान्नु पऱ्यो उहाँको जम्मै पाउनु पर्ने चाहिँ त्यो हो नि। तर राम्रो भयो ठिक भयो भन्यो भने अप्ठ्यारो हुन्छ नि त्यहाँ, राम्रो भन्यो आमा बल्ल बल्ल यो बुढो गयो भन्यो भने त अप्ठ्यारो हुन्छ त, हो कि होइन? त्यसले यो चाहिँ कमाउने पर्ने कुरा हो। पछि भन्छ नि कतिजनाले है मलामी कति थियो मरेपछि, मलामी कति थियो, थिएन हौ थिएन भन्छ। त्यही हो अहिलेको कामले नै मलामी कमाउँछ है। यस्तो हुनु पऱ्यो नि मलामी त कहाँबाट आएको है यत्रो मलामी, त्यो चाहिँ गरेको कामको त्यो मानवताको काम गरेको त्यसले गर्दा आयो। र मैले केही कुराहरू गरेँ, अरू मेरो भन्नु छैन, किनभने अब म अरू कुराहरू त विभिन्न कार्यक्रममा भन्छु, तर आज यो अति नै ऐतिहासिक काम भएको छ। र म जानभन्दा अगाडि म युवा मागको अघि म भन्न चाहन्छु, यो यत्रो संस्था बनेको छ, खालि यो संस्था यो केन्द्र चाहिँ खालि उहाँहरूको मात्रै जिम्मा होइन है, भक्तजनज्यू सबैको जिम्मा हो, हाम्रो समाजको जिम्मा हो। हामी सबैले हेरचाह गरौँ, आउनुपर्छ। सन्डेमा हामीले बरु मोबाइल बरु 2 घन्टा नहेरेर, है राम्रो पनि हुन्छ, आँखालाई पनि ठिक हुन्छ, मोबाइल 2 घन्टा नहेरेर 2 घन्टा चाहिँ यहाँ आउँ न, उहाँकोबाट प्रवचन सुनौँ, उहाँबाट वचनहरू सुनौँ, धेरै कुराहरू जान्न पाउँछ। यो काम गर्ने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु र हाम्रो सोसाइटीलाई, हाम्रो समाजलाई अगाडि लाने हामी सबैले काम गरौँ भन्ने म तपाईँलाई भन्न चाहन्छु। र जानभन्दा अघि यो अब यत्रो इन्फ्रास्ट्रक्चर भयो है, यत्रो ठुलो है तपाईँमा यो ध्यान केन्द्र भयो, अनि यो ध्यान केन्द्र चलाउनको निम्ति म आज घोषणा गर्न चाहन्छु, मुख्यमन्त्री कोषबाट प्रत्येक साल हामी 10 लाख रुपियाँ चाहिँ हामी ग्रामीण रूपमा हामी दिन्छौँ। अनि अरू कुनै पनि बनाउनु पर्नेछ, यहाँ फेन्सिङ गर्नुपर्नेछ, अरू सबै डिपार्टमेन्टले हामी गर्छौँ, किनभने यो राम्रोको लागि हो। र यति भन्दै म तपाईँहरू सबैजनाको है जनाबाट आज्ञा माग्दै मेरो आफ्नो कुराहरूलाई यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।
तपाईलाई लग्जरी लिभिङमा स्वागत छ, जहाँ स्टाइल र कम्फर्टको साथमा luxury sofas, designer dining tables, chairs, luxurious bed, mattress, stylish coffee tables, console tables र प्रिमियम कफी फर्निचर अभाइलेबल छ। तपाई आफ्नो घर अपडेट गर्नुहुँदैछ वा सुरुदेखि नै डिजाइन गर्नुहुँदैछ भने तपाईले सोचेको जस्तै स्टाइलिस र पर्फेक्ट मेल खाने उत्तम प्रडक्ट लग्जरी लिभिङमा पाउनुहुनेछ। सावधानीपूर्वक बनाइएको र टिकाउको लागि निर्मित लग्जरी लिभिङले प्रिमियम क्वालिटी र अनबिटेबल प्राइसको साथ फर्निचरहरू लिएर आएको छ। एक्सपर्ट इन्टेरियर र डिजाइन कन्सल्टेन्सीको सहयोगले सिलगढीमा प्रथम फर्निचर सोरुम, जसले तपाईको घरको रुमलाई लग्जरी लुक्स दिनुमा सहयोग पुर्याउनेछ। लग्जरी फर्निचर्स भने लग्जरी लिभिङको सोरुम हो, जहाँ इजी फाइनेन्सिङको सबै सुविधा उपलब्ध छ। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् वा Siddhi NH, first floor, Eastern Bypass, Renault service स्टेसनको नजिकमा भिजिट गर्नुहोस्।